किनभने धेरै खै त record on your computer. Okay, Hallelujah.
Recording in progress.
परमेश्वरलाई धन्यवाद भएको। सबैलाई जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैलाई परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्। मेरो यहाँ डबल भिडियो भएछ, एउटालाई मैले अफ गरेँ है। ओके, एकचोटि हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। आमेन। हामीले सेवकाई गर्ने क्रममा हामीलाई परमेश्वरको वचनहरू हामी पढ्छौँ, अध्ययन गरिराखेका हुन्छौँ है। हामीले धेरै कुराहरूलाई हामीले याद गरिराखेका हुन्छौँ, तर ती सबै कुराहरू नै सबै थोक होइन। हामीले सेवकाईको क्षेत्रमा हामीले सेवकाई गर्दै जाँदाखेरि हामीले धेरै कुराहरू जान्नुपर्ने हुन्छ। सबभन्दा पहिला कुरा के हो भनेदेखि बाइबलले भन्दछ यशायाको किताब 10:27 पदमा, The yoke shall be destroyed because of the anointing. अर्थात् हामीलाई सेवकाई गर्ने क्रममा हामीलाई धेरै गाह्रो अप्ठ्यारो कुराहरू आउँछ, धेरै समस्याको कुराहरू आउँछ है। जस्तै अघि मैले भन्दै थिएँ, जब हामी सेवकाईको लागि हामी तयारी भयौँ, राति हामीलाई आक्रमणहरू आयो, एट्याकहरू आयो है, हामीलाई गाह्रो अप्ठ्यारोहरू पर्यो। तर ती सबै कुराहरूलाई छिचोल्दै, ती सबै कुराहरूलाई अधीनमा राख्दै हामी कसरी परमेश्वरको सेवा गर्नुपर्छ भन्ने कुराहरू हाम्रो लागि महत्त्वपूर्ण कुराहरू हो। जब जब हामी कुनै सेवकाईमा जान्छौँ, जस्तै गोर्खामा जाँदै गर्दाखेरि पनि मलाई व्यक्तिगत रूपमा धेरै गाह्रो भयो, धेरै गाह्रो भयो, आर्थिक रूपमा धेरै चेपारो पर्यो है, शारीरिक रूपमा धेरै कठिनाइहरू आयो। हामीलाई सँग आएर सङ्गति गर्नु, गीत सुन्नु, भजन गाउनु, म प्रचार गर्छु, कसैले प्रचार गर्नुहुन्छ, तपाईँले सुन्नु र घरमा गएर बस्नु, एउटा विश्वासी भएर बस्नु ठुलो कुराहरू होइन, त्यो साधारण कुराहरू हो। तर यो सङ्गति, यो वचन मैले ती व्यक्तिहरूको लागि बाँड्दैछु जो चाहिँ म परमेश्वरको सेवा गर्नको लागि तयारी छु भनेर आफै तयारी हुनुहुन्छ है। हामी कतिपटक के गर्छौँ, हामी मण्डलीमा आउँछौँ र मण्डलीमा हामी आउँदाखेरि हामी सङ्गति गर्नको लागि आउँछौँ। त्यति बेला सङ्गति गर्दै गर्दाखेरि के हुन्छ, हामीले धेरैजना मानिसहरूसँग भेटघाट हुन्छौँ है। कसैलाई कसैको अनुहार मनपर्छ, कसैलाई कसैको अनुहार मन पर्दैन, कसैलाई कसैले लगाएको लुगा मनपर्छ, कसैलाई कसैले लगाएको कुरा लुगा मन पर्दैन है। हामी यी सबै कुराहरूका आधारमा हामी के गर्ने गर्छौँ, आफूलाई जाँच्ने गर्छौँ र आफ्नो तरिकाले पनि अरूलाई हामी जाँच्ने गर्छौँ। तर सेवकाई गर्ने मानिसहरूमा यी सबै कुराहरूको मतलब हुँदैन, यी सबै कुराहरूसँग सरोकार हुँदैन है। विश्वासीले सबै कुराहरूलाई, एक अर्काको सबै कुरालाई हेरेर उनीहरूले आफूलाई न्याय गर्ने गर्छ, आफूलाई जाँच्ने गर्छ, आफूलाई तौल्ने गर्छ है। तर सेवकाई चाहिँ हामीले त्यसरी एउटाले अर्कोलाई हेरेर हुँदैन। सेवकाईमा चाहिँ सबभन्दा पहिलो कुरो तपाईँको के हो, बोलावटका कुराहरू हुन्। तपाईँ के को लागि बोलाइनु भएको छ, तपाईँ के को लागि चाहिँ तयारी गरिनु भएको छ। कुनै पनि कुराहरू तयारी गरिन्छ भने तपाईँ बसिराखेको कुर्सी हेर्नुहोस् है, कसैले इन्भेन्सन गर्यो, कसैले तयारी गर्यो है। र यो कुर्सी के को लागि हो, यो कुर्सी के को लागि हो? टाउकोमा यसरी बोकेर हिँड्नुको लागि हो? हो के के हो, के के को लागि हो? होइन नि। यो कुर्सीलाई के हो, यो कुर्सीमा तपाईँ के गर्नको लागि हो, यसमा बस्नको लागि हो। यसको उद्देश्य छ, यसको पर्पोज छ। यहाँनिर मैले देखिरहेको छु एउटा लट्ठी छ हाम्रो आमोसकोमा है। यो लट्ठी पनि साइन्टिफिक छ, हेर्नु न है। हाम्रो लागि त एउटा लट्ठी मात्रै हो, तर त्यो लट्ठी पनि साइन्टिफिक छ। मजाले त्यसलाई सानो पनि बनाउन सकिन्छ, ठुलो पनि बनाउन सकिन्छ, आवश्यकता अनुसार त्यसको साइज परिवर्तन गर्न पनि सकिन्छ है। जसले बनायो उसलाई परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्। तर बनाउने हरेकको के हुन्छ, उद्देश्य हुन्छ। परमेश्वरले हामीलाई बनाउनु भयो, परमेश्वरले हामीलाई तयारी गर्नुभयो र परमेश्वरले हामीलाई बनाउनु भएको र तयारी गर्नुभएको उद्देश्य के हो त? आज हामीलाई परमेश्वरको उद्देश्यबाट हामीलाई लैजानको लागि के हुन्छ, जब जब हामी के हुन्छ, म चाहन्छु कि यहाँ भएको मेरो हरेक छोराहरू के भएको होस्, यादव, मेरो यादव चाहिँ भोलि गएर यहाँनिर अर्को एउटा रवि शर्माको रूपमा खडा भएको होस्, सुदेश यहाँनिर गएर के होस्, घर घरानाको लागि, नेपालको लागि अर्को एउटा रवि शर्मा भएर खडा भएको होस्। हरेक व्यक्तिले मण्डलीको त्यो दर्शन र मण्डलीमा परमेश्वरले दिनुभएको बुलावट, गोल, मिसनहरूलाई लिएर ऊ चाहिँ अगाडि बढ्न सकेको होस्। हालेलुया। यो मेरो उसको लागि मात्रै होइन, तर हरेक यहाँ भएका जति पनि छोराहरू छ हरेकले त्यो कुराहरू लिएर अगाडि बढ्न सकेको होस्। तर त्यसको लागि हामी तयार हुनुपर्छ। के को लागि? परमेश्वरले तपाईँलाई दिनुभएको बुलावट र परमेश्वरले तपाईँलाई दिनुभएको अभिषेक के हो भन्ने कुरामा तपाईँलाई थाहा हुनुपर्छ। बाइबलले भन्दछ, the yoke shall be destroyed because of the anointing. अभिषेकको कारणले हरेक जुवाहरू के हुनेछ? भाँचिनेछ। भन्नुहोस्, जुवाहरू भाँचिनेछ। के को कारणले? के को कारणले?
अभिषेकको कारणले। हालेलुया, आमेन। र हरेक जुवाहरू, जुन जुवाहरूले चाहिँ के गर्छ, हामीलाई उठ्न दिँदैन। जुवा भनेको गोरुको घाँटीमा लगाएको हुन्छ, गोरुलाई, भैँसीलाई, राँगोलाई जोत्नको लागि चाहिँ है त्यसलाई घाँटीमा लगाएको हुन्छ। जुन जुवाको कारणले गर्दाखेरि त्यो भैँसी, राँगो, कुनै पनि वस्तुहरू के हुन सक्दैन, आफ्नो इच्छामा जान सक्दैन, उसले आफूले चाहेको कुरा गर्न सक्दैन। त्यो जुवा लगाइसकेपछि त्यो जुवालाई हाँक्ने जो हुन्छ उसैको अधीनमा चाहिँ उसले अगाडि बढ्नुपर्ने हुन्छ। साउन्ड अलिक मिलाउनु होला है त, ठिक छ। अनि त्यसपछिबाट यो एनोइन्टिङ भन्ने कुरालाई हामी कसरी बुझ्छौँ? सबभन्दा पहिला एनोइन्टिङ भनेको के हो? अथोरिटी हो। एनोइन्टिङ भनेको के हो? अथोरिटी। तपाईँले यशैयाको किताब 61:1 मा तपाईँले कसैले पढिदिनु होला, मैले यता भन्दै गर्दाखेरि यशैयाको किताब 61:1 पदमा एनोइन्टिङ अथोरिटी भनेको के हो? The anointing represents the authority given by God. हामीहरू सबैलाई त्यो अधिकार दिएको छ। हो, हामीलाई घरमा मलाई बाउ हुनको लागि परमेश्वरले बाउको अधिकार दिएको छ। आमेन। तपाईँलाई बिजनेसमा तपाईँलाई हाकिम हुनको लागि परमेश्वरले त्यो ठाउँमा तपाईँलाई बिजनेसको लागि तपाईँलाई त्यो ठाउँमा अधिकारी बनाएको छ। तपाईँ कुनै ठाउँमा जागिरदार हुनुहुन्छ भने तपाईँलाई त्यो ठाउँमा अधिकारी बनाइएको छ, तपाईँलाई प्रशस्त अधिकार दिइएको छ। आमेन, हालेलुया। तर त्यो अधिकार हरेक बाइबलले भन्छ, हरेक अधिकारहरू हामीलाई कसबाट आएको हो? परमेश्वरबाट आएको। यद्यपि मानिसको थ्रुबाट हामीले काम गरिरहेको हुन्छौँ, तर जबसम्म परमेश्वरले नै दिनुहुन्न भनेदेखि हामी कुनै पनि कुराहरू प्राप्त गर्न सक्दैनौँ। कतिजना विश्वास गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि you remember what you are anointed for. तपाईँ के कुराको लागि, के कामको लागि तपाईँ अभिषिक्त हुनुभएको छ भन्ने कुराहरू तपाईँले जान्नुपर्ने हुन्छ। यशैयाको किताब 61:1 अध्यायमा म पढ्नेछु। यशैयाको किताब 61:1 अध्यायमा ध्यानसँग सुन्नुहोला। परमप्रभु परमेश्वरको आत्मा म माथि छ, परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। के को लागि? सुसमाचार सुनाउनको लागि। सुसमाचार भनेको प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने त्यो मात्रै सुसमाचार होइन, त्यो पनि सुसमाचार हो नबाँचेको आत्माहरूको लागि र उद्धार नपाएका मानिसहरूको लागि। तर उद्धार पाएका मानिसहरूको लागि पनि त सुसमाचार छ नि। उद्धार पाएको मैले के आज पनि मैले यादवलाई प्रभु येशू ख्रीष्टले तिमीलाई प्रेम गर्नुहुन्छ, प्रभु येशू ख्रीष्ट तिम्रो लागि क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो, हेर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, प्रभुले तिमीलाई धेरै अनुग्रह गर्नुभएको छ, पश्चाताप गर, प्रभुले तिमीलाई फेरि जीवन दिनुहुन्छ भनेर मैले त्यही सुसमाचार प्रचार गर्ने होइन। उद्धार नपाएकोहरूको लागि प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको निम्ति टाँगिनु भएको सुसमाचार छ भने उद्धार पाएकाहरूको निम्ति परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको सुसमाचार छ। हालेलुया, हालेलुया। सुसमाचार आज यादवको जीवनमा त्यही हो। यादवले आजभन्दा धेरै वर्ष अगाडि कसरी चाहिँ खाडी मुलुकमा कसरी पसिना सरी चाहिँ त्यहाँनिर बगाएर पसिना बगाउँदै काम गर्थे हैन। ज्ञानले कसरी चाहिँ खाडी मुलुकमा आजभन्दा धेरै वर्ष अगाडि 7-8 वर्ष अगाडि उसले पसिना बगाउँदै त्यहाँ काम गर्थे। कति गाह्रो थियो, अप्ठ्यारो अवस्थाहरू थियो। तर त्यही परमेश्वरको अनुग्रहको कारणले, उनै परमेश्वरको अभिषेकको कारणले आज के हुन्छ, यादवलाई र ज्ञानलाई परमेश्वरले त्यो स्तरहरू दिनुभएको छ, त्यो जिम्मेवारीहरू दिनुभएको छ। त्यो के हो? कुसमाचार हो कि सुसमाचार हो? सुसमाचार हो। यदि परमेश्वरले यादव र ज्ञानको जीवनमा गर्न सक्नुहुन्छ भने आज विश्वास गर्नेहरू हरेकको जीवनमा किन गर्न सक्नुहुन्न? हेलो, आमेन। बाइबलले भन्दछ, गरिबहरूलाई सुसमाचार सुनाउनको लागि मलाई अभिषेक गर्नुभएको छ, मन भाँचेकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको हो। अभिषेक के को लागि हो? अधिकार प्राप्त गर्नको लागि हो। अभिषेक भनेको के हो? अर्को नरिसमेन्ट। अभिषेकले के गर्ने गर्छ? पहिलो यूहन्नाको किताब 2 अध्यायको 27 पदले भनेको जस्तै, पहिलो यूहन्नाको किताब 2 अध्यायको 27 पद मलाई कसैले पढ्नमा सहायता गर्नु होला है त, ठिक छ है। यूहन्नाको किताब 2 अध्यायको 27 पदले भन्दछ, the anointing nourishes and strengthens us spiritually. अभिषेकले के गर्ने गर्छ? हामीलाई आत्मिक रूपमा अगाडि बढ्नको लागि हामीलाई चाहिने, जसरी शरीरमा अगाडि बढ्नको लागि हामीलाई भिटामिनहरू चाहिन्छ, नरिसमेन्टहरू, नरिसेसहरू चाहिन्छ, न्युट्रिसनहरू चाहिन्छ, खँदिलो खानेकुराहरू चाहिन्छ, पोषक तत्त्व खानेकुराहरू चाहिन्छ। त्यसै नै हामीहरू आत्मामा बलियो भएर सामर्थ्य हुनको लागि हामीलाई के चाहिन्छ? अभिषेक चाहिन्छ। हालेलुया। अभिषेकले के गर्ने गर्छ? हाम्रो जीवनलाई तन्दुरुस्ती बनाउने गर्छ। अभिषेकले हामीलाई सामर्थ्य बनाउने गर्दछ। हालेलुया। पहिलो यूहन्नाको किताब 2 अध्यायको 27 पद कसले पाउनुभयो? पाउनुभयो भने पढिदिनुहोस् त मम्मी। हुन्छ, पढिदिनु, पूजा पढिदिनु।
तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ
तिमीहरूले उहाँबाट पाएको अभिषेक, कसबाट पाएको? येशू ख्रीष्टबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ।
र कसैले तिमीहरूलाई सिकाउन
त्यो अभिषेकले भन्छ, कसैले पनि तिमीलाई सिकाउन आवश्यकता छैन, किनभनेदेखि तिमीले के पाएका छौ? अभिषेक पाएका छौ। हालेलुया। अनि
तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ।
तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको बारेमा सिकाउँछ। सबै कुरा भन्नाले तपाईँ के बुझ्नुहुन्छ? Whatever you need in your life, आजको दिनमा तपाईँलाई के कुराको खाँचो छ, त्यो कुरामाथि ओभरकम गर्नको लागि, विजयी हुनको लागि कसले सिकाउँछ? अभिषेकले सिकाउँछ। रोगी बिरामीहरूमाथि तपाईँ विजयी हुनको लागि केले सिकाउँछ? अभिषेकले सिकाउँछ। अनि तपाईँलाई ऋणहरूबाट, गरिबीहरूबाट उद्धार हुनको लागि केले सिकाउँछ? त्यो अभिषेकले सिकाउँछ। है, बाइबलले भन्दछ अभिषेक्तहरूलाई तिमीले नछो, किनभनेदेखि अभिषेकमा के हुन्छ? नयाँ बल, नयाँ शक्ति र नयाँ सामर्थ्यहरू भएको हुन्छ। हालेलुया। अनि त्यसपछिबाट के हो? एनोइन्टिङको अर्को ओमा के हो? ओभरफ्लो। ओभरफ्लो भनेको the anointing overflows from us to bless others. परमेश्वरले हामीलाई त्यही अभिषेकद्वारा हामीलाई यति धेरै कुराहरू दिनुहुन्छ जुन कुराहरूले हामीले अरूलाई के गर्न सकौँ? आशिष दिन सकौँ। हालेलुया। ओभरफ्लो भनेको भजन सङ्ग्रह 23:5 पदमा, भजन सङ्ग्रह 23:5 पदमा कसैलाई थाहा छ? हजुर हजुर, ANO anointing है, एनोइन्टिङको म त्यो अक्षर समेत आउँदैछु है त, ठिक छ, तपाईँले फेरि फलो गर्नु होला है त। एनोइन्टिङको के हो? अथोरिटी, अथोरिटी, अधिकार। अभिषेकले के गर्छ? अधिकार दिन्छ। अभिषेकले के गर्छ? पोषण दिन्छ हाम्रो आत्मिक शरीरमा, आत्मिक हाम्रो आत्मामा हामीलाई के गर्छ? त्यसले पोषण दिन्छ। भनेदेखि अभिषेकले के गर्ने गर्छ? हाम्रो जीवनमा त्यसले के गर्छ? ओभरफ्लो, अर्थात् हामीले चाहेको भन्दा बढ्ता। परमेश्वरले हेर्नु न, तपाईँ र मलाई चाहेको भन्दा बढ्ता दिनुभएको छ कि भएको छैन? हो, हामीलाई यो संसारमा बस्दाखेरि हाम्रो शारीरिक रूपमा कठिनाइ हुन्छ, तपाईँलाई ऋण होला, तपाईँलाई गाह्रो होला, अप्ठ्यारो होला, तर पनि त्यो अभिषेकमा तपाईँ हुनुहुन्छ भने, त्यो अभिषेकलाई तपाईँले मान्यता दिनुहुन्छ, त्यो अभिषेकलाई तपाईँले स्थान दिनुहुन्छ, त्यो अभिषेकलाई आदर गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले दिनुभएको कुराहरूमा तपाईँ उहाँलाई सम्मान गर्नुहुन्छ भने त्यही अभिषेकले तपाईँको जीवनमा के ल्याउँछ? ओभरफ्लो पनि लिएर आउँछ। अर्थात् तपाईँले चाहेको भन्दा बढ्ता तरिकाले पनि परमेश्वरले दिन सक्नुहुन्छ। हालेलुया। त्यही कारण त उहाँको नाम के हो? एल्सदाई। एल्सदाई भनेको मोर देन सफिसियन्ट गड। एल्सदाई भनेको के हो? More than sufficient God. हामीले चाहेको भन्दा पनि बढ्ता गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। एकचोटि ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ त। हालेलुया, आमेन, हालेलुया। अनि त्यसपछिबाट अनि यो एनोइन्टिङ भनेको ANOI, I भनेको के हो? इन्स्ट्रक्सन। है, एनोइन्टिङले के गर्ने गर्छ? हामीलाई इन्स्ट्रक्सन ल्याउने गर्छ। एनोइन्टिङले हामीलाई गाइडलाइन ल्याउने गर्छ। एनोइन्टिङले हामीलाई के गर्ने गर्छ? हामीलाई बाटो देखाउने काम गर्छ। यो इन्स्ट्रक्सन भनेको मानिसहरूको लागि सबैभन्दा गाह्रो कुरा हो। तपाईँले धेरै कुरा जान्नुहुन्छ, तपाईँलाई मैले इन्स्ट्रक्सन दिएँ भनेदेखि ल यसो गर भाइ, यसो गर बाबु, यसो गर भन्यो भनेदेखि तपाईँलाई मन दुख्छ। तपाईँले भन्नुहुन्छ ए मैले गरेको चित्त बुझाएन। होइन होइन, चित्त नबुझाएको होइन, ताकि तपाईँले एक्सिलेन्सीमा अझ राम्रो तरिकाले 100%मा तपाईँले ल्याउन सक्नुभएको छ भनेर। आमेन। हिजो म डक्टरकोमा गएको थिएँ। डक्टरकोमा जाँदै गर्दाखेरि उहाँले मलाई हेर्नुभयो। हेर्नु भइसकेपछि उहाँले भन्नुभयो तपाईँको त यो यो भएको छ है, अलि होस गर्नुपर्छ है, यस्तो नखानुहोस् है, यस्तो नखानुहोस् है, यो खानु हुँदैन है। अनि औषधि दिनुभयो, मेडिसिन दिनुभयो। मेडिसिन दिइसकेपछि उहाँले के भन्नुभयो, यो बिहान खानु होला, दिउँसो खानु होला, अनि बेलुका खानु होला, खाना खानुभन्दा अगाडि यो खानु होला, खाना खाइसकेपछि त्यो खानु होला। अब मैले डक्टरले दिएको औषधि छ, औषधि त नि जति मेरै लागि त दिएको हो नि है, मैले जति खाए पनि भइहाल्छ भनेर भए त हुन्छ त? हुँदैन नि त। मैले त्यो इन्स्ट्रक्सन फलो गर्नु पऱ्यो कि परेन? आज मानिसहरूको लागि सबैभन्दा गाह्रो कुराहरू, लिडर्सहरूको लागि, मेरो छोराहरूको लागि, मण्डलीमा घर घरानामा भएको पास्टर्सहरूको लागि आज सबैभन्दा गाह्रो कुरा के हो? इन्स्ट्रक्सन फलो गर्न नसक्नु है, डिरेक्सन फलो गर्न नसक्नु हो।
है। डिरेक्सनको बारेमा बाइबलले यति मजाले भन्छ, I like this है। बाइबल, BIBLE, Bible भनेको के हो थाहा छ? Basic instruction before leaving earth. हामी पृथ्वीमा जबसम्म बस्छौँ नि, पृथ्वीमा जबसम्म बस्छौँ नि है, यदि हामीले प्रभुलाई प्रेम गर्छौँ, येशू ख्रीष्टलाई हामीले विश्वास गर्छौँ र परमेश्वरलाई प्रेम गर्छौँ भने पृथ्वी नछोडुन्जेलसम्म बाइबलमा हामीलाई पुरा इन्स्ट्रक्सन दिएको छ। हरेक कुराको लागि तपाईँ निको हुन चाहनुहुन्छ, इन्स्ट्रक्सन फलो गर्नुहोस्। आमेन। तपाईँ आशीर्वादी हुन चाहनुहुन्छ, इन्स्ट्रक्सन फलो गर्नुहोस्। मण्डलीले दिएको कुराहरूलाई तपाईँ पालन गर्नुहोस्। मण्डलीले दिएको कुराहरूमा तपाईँ अर्को तपाईँमा सबैभन्दा राम्रो आइडिया छ भने पनि तपाईँले त्यसलाई बाइकट नगर्नुहोस्। समय आउँछ, तपाईँको आइडियालाई राख्नुहोस्। हामी एक दिन त्यो आइडियाहरू कलेक्सन गर्ने समय आउँछ। त्यसपछिबाट कुन रीतिले हामीहरू अगाडि बढ्छौँ भन्ने बारेमा हामी लिडर्सहरू, एल्डर्सहरू बसेर हामी के गर्छौँ, त्यसमाथि हामी छलफल गर्छौँ। त्यही कारण त हामी हरेक शुक्रबार हामी एल्डर्सहरू बस्छौँ। एल्डर्सहरू बस्नुको कारण चाहिँ के हो त? सङ्गतिहरूमा के भइराखेको छ, तपाईँको जीवनमा के भइराखेको छ, घरेलु सङ्गतिमा के भइराखेको छ, अनि बाल सङ्गति कसरी चलिराखेको छ, अनि अब फोकस अन क्राइस्टमा के कुराहरूको खाँचो छ भनेर हामी त्यो कुराहरूलाई ल्याउनको लागि, नयाँ एजेन्डाहरू ल्याउनको लागि, परमेश्वरबाटको कुराहरूलाई ल्याउनको लागि हामीहरू के गर्छौँ, हरेक शुक्रबार हामी मिटिङमा बस्ने गर्छौँ, एल्डर्सहरू हामी बस्ने गर्छौँ। कतिजना आउन सक्नु भएको छैन, तपाईँले केयरलेस नगर्नुहोस्, किनभने यो तपाईँको जिम्मेवारी हो। जब तपाईँले परमेश्वरको मण्डलीको बारेमा तपाईँ केयरलेस गर्नुहुन्छ भने तपाईँको घरको बारेमा परमेश्वरले हेर्नुहोस् तपाईँको घरमा कस्तो हुन्छ। जब तपाईँले परमेश्वरको मण्डलीलाई तपाईँ आदर गर्नुहुन्छ, परमेश्वरले दिनुभएको इन्स्ट्रक्सनहरूलाई फलो गर्नुहुन्छ, एक दिन फलो गरेर हेर्नुहोस् त, दोस्रो दिनमा परमेश्वरले तपाईँको घरमा अर्कै महिमित कामहरू गर्नुभएको हुन्छ। Hallelujah. That's how powerful is the instruction. Amen. तपाईँले कतिजना टिचर हुनुहुन्छ, हाम्रो बिनु टिचर हो, विद्यार्थीलाई इन्स्ट्रक्सन दिन्छ कि दिँदैन? यदि त्यो विद्यार्थीले इन्स्ट्रक्सन पालन गरेन भने के हुन्छ? ऊ फेल हुन्छ, उसले सजाय पनि पाउँछ, पनिसमेन्ट पनि पाउँछ। हाम्रो लागि बाइबल पुरा उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म नै परमेश्वरले दिनुभएको हाम्रो जीवनको लागि के हो? त्यो इन्स्ट्रक्सन हो। हालेलुया। त्यो निर्देशन हो। आमेन। अनि त्यसपछिबाट हामी पाउँछौँ इन्स्ट्रक्सनमा, मैले यहाँनिर एउटा साधारण इन्स्ट्रक्सन मैले कलेक्सन गरेको छु है, to find success in life based on biblical instructions. है, बाइबलले निर्देशन अनुसार हाम्रो जीवनमा सफलता पाउनको लागि तपाईँले के गर्नु पर्यो? नम्बर 1, परमेश्वरको कुराहरूलाई पहिलो प्राथमिकता दिनु पर्यो, परमेश्वरमा भरोसा गर्नु पर्यो है, इमान्दारीको साथमा जिउनु पर्यो, अनि म एकदमै डिलिजेन्टली है, निपुणतासँगले काम गर्नु पर्यो, तपाईँ बुद्धिमानी बन्नु पर्यो, अनि तपाईँले दिने कुरामा तपाईँ कन्जुसाई गर्नु भएन, मेन्टेन अ पोजिटिभ एटिच्युड, तपाईँले सकारात्मक विचारहरू लिन सक्नु पर्यो, बिल्ड रिलेसनसिप, तपाईँले एकअर्कासँग तपाईँले सम्बन्ध बनाउन सक्नु पर्यो, सिक गाइडेन्स इन प्रेयर, अनि प्रार्थनामा तपाईँले परमेश्वरको निर्देशनलाई खोज्न सक्नु पर्यो। हालेलुया। यो के हो? इन्स्ट्रक्सन हो। के को लागि? बाइबल अनुसार हामीले सफलता प्राप्त गर्नको लागि। तपाईँ निको हुन चाहनुहुन्छ भने मसँग इन्स्ट्रक्सन छ, म तपाईँलाई इन्स्ट्रक्सन दिन सक्छु। हेलो, आमेन। तपाईँ ऋणमा हुनुहुन्छ, म पनि ऋणमा छु, हरेक व्यक्ति ऋणमा छ, तर अब त्योबाट उम्कने कसरी? है, तपाईँले गएर त्यहाँ काम गर्न सक्नुहुन्छ, त्यहाँ कमाइ गर्न सक्नुहुन्छ, तर परमेश्वरको वचनले हामीलाई के दिनुहुन्छ? इन्स्ट्रक्सन दिनुहुन्छ। त्यो इन्स्ट्रक्सनलाई हामी जब पालन गर्छौँ भनेदेखि परमेश्वरले निश्चित रूपमा हामीलाई उद्धार गर्नुहुन्छ। हालेलुया, आमेन। अनि त्यसपछिबाट हामीले हेर्दैछौँ ANOIN, फेरि एनोइन्टिङको एनमा के हो? दोस्रो कोरिन्थीको किताब 5:17 के भन्छ है, हेर पुराना कुराहरू बिति गए, यदि कोही ख्रीष्टमा छ भने तिनीहरू के भएको हुन्छ? नयाँ सृष्टि भएको हुन्छ। The anointing brings a sense of newness and renewal. जब तपाईँको जीवनमा परमेश्वरको अभिषेक हुन्छ भनेदेखि हरेक पटकमा तपाईँलाई परमेश्वरले नयाँ तरिकाले त्यो भावना दिनुहुन्छ, नयाँ कुराहरूले तपाईँलाई अभिषेक गर्नुहुन्छ। बिहान तपाईँ उठ्नुहुन्छ, विभिन्न कुराहरू तपाईँको बिहान उठ्ने बित्तिकै तपाईँले सबभन्दा पहिला केलाई सम्झनुहुन्छ? तपाईँलाई पैसा रुपियाँको खाँचो छ भने तपाईँले ऋणलाई सम्झनुहुन्छ, रुपियाँ पैसालाई सम्झनुहुन्छ। तपाईँलाई शरीरमा तपाईँलाई गाह्रो अप्ठ्यारो छ भने तपाईँले त्यसैलाई नै तपाईँले सम्झनुहुन्छ। तर हरेक बिहान बाइबलले भन्दछ परमेश्वरको कृपा नयाँ भएको हुन्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो एकदम यो दुखिरहेको थियो, गाह्रो भएको थियो, सुत्न गाह्रो भएको थियो, तर बिहानै उठेर hallelujah, thank you Jesus, hallelujah, Lord have mercy on me, ओ प्रभु तपाईँको दया म माथि आएको होस्। आमेन। अनि आज बिहान भन्दै थिएँ, मैले मम्मीलाई भन्दै थिएँ, परमेश्वरले मलाई धेरै निको पार्नु भएको छ।
हालेलुया, आमेन। तपाईँ अभिषिक्त हुनुहुन्छ भने तपाईँले हरेक पटकमा नयाँ कुराहरूलाई देख्न सक्नुपर्छ। तपाईँको घरमा समस्या छ, तपाईँको परिवारमा समस्या छ, तपाईँको व्यक्तिगत जीवनमा समस्या छ भनेदेखि त्यही अभिषेक, जुन अभिषेक तपाईँलाई परमेश्वरले दिनुभएको छ, त्यही अभिषेकले नै तपाईँलाई हरेक कुराहरूमा नयाँ बनाउन सक्नुहुन्छ। कतिजना विश्वास गर्नुहुन्छ? एकचोटि ताली बजाएर हामी परमेश्वर धन्यवाद दिनेछौँ। आमेन, हालेलुया। त्यसपछि एउटा त्यो एनोइन्टिङले के गर्ने गर्छ? हामीलाई ट्रान्सफर्मेसन गर्ने गर्छ। ट्रान्सफर्मेसन भनेको रोमीको किताब 12 अध्यायको 2 पदले भन्छ, हामी हरेक दिन नयाँ भएर आफ्नो शरीरलाई है जिउँदो बलिको रूपमा परमेश्वरको उपासनाको लागि हामीले के गर्ने? अर्पण गर्ने। तर त्योभन्दा पहिला के गर्ने? बाई रिन्युइङ our mind भन्छ। हामीले आफ्नो मनलाई नयाँ बनाएपछि मात्रै हामीले आफ्नो शरीरलाई के गर्न सक्छौँ? जिउँदो बलिको रूपमा परमेश्वरको उपासनाको लागि हामीले बलिदान दिन सक्छौँ। जबसम्म तपाईँले नयाँ बन्न सक्नुहुन्न, तपाईँ ट्रान्सफर्म गर्नु हुन सक्नुहुन्न, हिजोकै अवस्थामा आउनुहुन्छ, हिजो पनि तपाईँ गरिब अवस्थामा आउनुहुन्थ्यो, हिजो पनि तपाईँ दुःखी अवस्थामा आउनुहुन्थ्यो, हिजो पनि चर्चमा आउँदा तपाईँ परेर एउटा के अहिलेको आँप हुन्छ नि, अहिले भर्खर भर्खर ल्याएको आँप है, अनि त्यो भर्खर ल्याएको आँप हुन्छ, एक दिन घाममा बसेपछि पर्छ नि है, हामी हरेक पटकमा त्यस्तै भएर आउँछौँ भनेदेखि त्यो अभिषेक पाएको व्यक्ति हो त? होइन। You don't have that anointing. तपाईँसँग त्यो अभिषेक छैन है। You need to pray for that anointing. तपाईँले त्यो अभिषेकको लागि परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। हरेक तपाईँको समस्याहरूमाथि विजय पाउनको लागि त्यही अभिषेकले तपाईँलाई के गर्ने गर्छ? तपाईँलाई सहायता गर्ने गर्छ। जसको कारणले the anointing transform us into the image of Christ. त्यो अभिषेकले हामीलाई ख्रिस्टको महिमित स्वरूपमा हामीलाई के गर्ने गर्छ? परिवर्तन गर्ने गर्छ। एनोइन्टिङको अर्को ANOINTI है। अब फेरि एनोइन्टिङको आईमा के हुन्छ? इन्टिमेसी है। यूहन्नाको किताब है, यूहन्नाको किताब 15:4 यदि तिमीहरू ममा रह्यौ भने र मेरा कुराहरू तिमीहरूमा रह्यो भनेदेखि है, तिमीहरूलाई जे इच्छा लाग्छ सो तिमीले पितासँग मेरो नाउँमा माग, उहाँले तिमीलाई दिनुहुनेछ। तिमीहरू ममा रह्यौ भनेदेखि है, र मेरो कुराहरू तिमीमा रह्यो भनेदेखि, यो म असल दाखको बोट म नै हुँ, तिमीहरू हाँगाहरू हौ, तिमीहरू ममा रह्यौ भनेदेखि तिमीले के गर्नेछौ? धेरै तिमीले फल फलाउनेछौ। हालेलुया, आमेन, हालेलुया। त्यो के हो? इन्टिमेसी हो, रहिरहन सक्नु। यादव प्रभु जति इन्टिमेसी हुन्छौँ, जति इन्टिमेसी हुन्छौँ नि, इन्टिमेसी हुँदै गर्दाखेरि के हुन्छ? तपाईँ रुखको हाँगा देख्नु भएको छ? हजुर, रुखको हाँगामा के हुन्छ? पात न हुन्छ नि, होइन र? रुखको हाँगामा के हुन्छ? पात न हुन्छ नि, है। तर त्यो रुखको हाँगा केसँग लागेको हुन्छ? बोटसँग लागेको हुन्छ नि, होइन र? आमेन। अब तपाईँले यदि साइन्स पढ्नु भएको छ भने, हामीसँग साइन्सको विद्यार्थी थुप्रै छ है, पढ्नु भएको छ, विजय र बसन्ती साइन्सकै विद्यार्थी हो है, अनि त्यसपछि हाम्रो विमोचन पनि साइन्सकै विद्यार्थी हो। तपाईँले साइन्समा, विज्ञानमा फोटोसिन्थेसिस भन्ने पढ्नु भएको छ? तपाईँलाई थाहा छ फोटोसिन्थेसिस? फोटोसिन्थेसिस भनेको के हो? सफल के हो फोटोसिन्थेसिस भनेको?
फोटोसिन्थेसिस भनेको प्लान्टहरूले घामबाट खाना बनाउने प्रोसेस।
अनि त्यो खाना चाहिँ कहाँबाट ल्याउँछ फेरि?
खाना घामबाट एब्जर्ब गर्छ, त्यो एनर्जी एब्जर्ब गरेर त्यही बनाउँछ रुटबाट।
घामबाट पाक्छ होइन? केमा, हाँगामा पाक्छ कि पातमा पाक्छ? केमा पाक्छ? पातमा पाक्छ। आमेन, thank you. सफलको लागि ताली बजाइदिउँ। अब हेर्नुहोस् त है, यो हाम्रो परमेश्वर कति मजाको एकदमै है असल परमेश्वर हुनुहुन्छ। त्यो बोटले के गर्ने गर्छ? आफ्नो जराहरूबाट के गर्ने गर्छ? खानेकुराहरू ल्याउँछ, मिनरल्स ल्याउँछ। मिनरल्स लगेर त्यसले आफ्नो त्यो हाँगाहरूबाट लगेर कहाँ जान्छ? पातमा लैजान्छ। अनि पातले चाहिँ के गर्ने गर्छ? सूर्यको किरण र बाहिरको वातावरणले गर्दाखेरि चाहिँ के हुन्छ? अब होल त्यो रुखलाई चाहिने कुराहरू के गरिदिन्छ? पकाइदिन्छ। होइन बहिनी? हो, राइट हो कि के हो? What? Yes or no? Yes. I mean, हेर्नु न, अब पातले पकाइदिएन भनेदेखि त्यो रुखलाई पुगेन खानेकुरा? पुगेन नि त। फेरि रुखले जराले ल्याइदिएन भनेदेखि पातले के पकाओस् बिचरा? आमेन। त्यसले गर्दाखेरि के हुन्छ? इन्टिमेसी भनेको त्यो यादवमा भएका कुराहरू परमेश्वरले मलाई दिनुहुन्छ र ममा भएका कुराहरू म कसलाई दिन्छु? म यादवलाई दिन्छु। म परमेश्वरसँगको इन्टिमेसीमा के हुन्छ, ममा भएका कुराहरू परमेश्वरले उहाँको महिमाको लागि लिनुहुन्छ भनेदेखि परमेश्वरले उहाँको काम गर्नको लागि मलाई फेरि के गर्नुहुन्छ, उहाँको कुराहरूले सुसज्जित पार्नुहुन्छ। हालेलुया। एकचोटि ताली बजाइदिउँ त। हामी प्रार्थना गर्छु कि परमेश्वरसँग हामीहरू हरेक व्यक्ति यो समयमा हामीहरू परमेश्वरसँग एकदमै घनिष्ठ भएर, इन्टिमेसी भनेको के हो? येशूलाई जान्नु, मलाई थाहा छ म चर्च जान्छु, क्रिस्चियन हो, म आराधना गर्छु, गिटार बजाउँछु, प्रार्थना गर्छु, वचन बाँड्छु, होइन। तर परमेश्वरसँग घनिष्ठ भएर, भन्नुहोस् घनिष्ठ भएर, आमेन। त्यो घनिष्ठ हुनको लागि चाहिँ तपाईँ बिहान 5 बजी उठ्नै पर्छ है, 5 बजी उठ्नै पर्छ। हाम्रो रेबेका दिदी 4 बजी उठेर हल्ला गरिरहेको हुन्छ गाउँमा है, तर 4 बजी उठेर दिदी हल्ला मात्रै गर्छ। अबदेखि 4 बजी उठेर हल्ला गर्ने नि दिदी, आराधना लगाएर नानीलाई पनि, बाबुलाई पनि, दाईलाई पनि है गीत बजाउँदै केही भन्न नसके पनि तपाईँ आराधना गरेर के गर्ने, गीत लगाउने, मजाले बस्ने, परमेश्वरको कुराहरूलाई विचार गर्दै बस्ने, परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको कामहरूलाई विचार गर्दै बस्ने, परमेश्वरले विगतको दिनहरूमा तपाईँको सङ्कटहरूमा कसरी उद्धार गर्नुभयो त्यो कुराहरूको लागि परमेश्वरलाई धन्यवाद दिने। अनि जब तपाईँको हृदय पुरा धन्यवादले भरेर आउँछ नि, हो त्यति बेला भन्ने, औ हालेलुया, रबा सिकोरियानामा शान्दारालाबाखा खिरालाबा सौन्दर बखुरियानामा। सबैको जीवनमा परमेश्वरले गर्नु भएको छ नि होइन, केही न केही त गर्नु भएको छ नि परमेश्वरले। ओके, मलाई आज भन्नुहोस् त, परमेश्वरले तपाईँको जीवनमा केही पनि नगर्नु भएको कुनै कुराहरू छ? ल हात उठाउनुहोस्। ओके, परमेश्वरले तपाईँको जीवनमा एउटा न एउटा केही न केही गर्नुभएको कसैको जीवनमा छ? ल त हात हेरौँ त। लुङ्गाकोमा छैन? छैन। परमेश्वरले केही पनि गर्नु भएको छैन तपाईँकोमा? हो, परमेश्वरले यदि तपाईँकोमा केही पनि गर्नु भएको छैन भने तपाईँले परमेश्वरलाई आराधना दिनै सक्नुहुन्न। यदि परमेश्वरको कुराहरूलाई तपाईँले मनन गर्न सक्नु भएको छैन भने तपाईँले परमेश्वरलाई धन्यवाद दिनै सक्नुहुन्न है। बिहान उठ्ने बित्तिकै तपाईँ ठिकै छ नि, तपाईँ यसो हिन्डुल गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ होइन, वर्सिप लगाउनुहोस्, तपाईँ जगिङ गर्नुहोस् होइन, हेर्नुहोस्। तर जगिङ गर्दै गर्दाखेरि तपाईँ हात हलाउँदै माथि चाहिँ याद गर्नुहोस् है, परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको कामहरू होइन, हो कि होइन? I mean Arun, परमेश्वरले नगर्नु भएको कुनै पनि कुराहरू तिम्रो जीवनमा आजसम्म छैन? हजुर, कतिवटा कुरा होला भन्न सकिन्छ? हजुर, आशिष गन गन छन् नि, हालेलुया, कति हो कति हो आशिष। I mean हो, त्यही कुराहरूको लागि तपाईँले बिहान उठेर के गर्नुहोस्, मनन गर्नुहोस्, अनि हृदय खोलेर परमेश्वरलाई धन्यवाद दिनुहोस्, आराधना गाउँ गर्नुहोस्, गीत गाउनुहोस्, प्रभुलाई प्रार्थना गर्नुहोस्, मेरो लागि प्रार्थना गर्नुहोस्, मण्डलीको लागि प्रार्थना गर्नुहोस्, घरेलु सङ्गतिको लागि प्रार्थना गर्नुहोस्, झुन्ड अगुवाहरूको लागि प्रार्थना गर्नुहोस्, अगुवाहरूको लागि प्रार्थना गर्नुहोस्, आफ्नो आमा बाउको लागि प्रार्थना गर्नुहोस्। हालेलुया। नेपाल अधिराज्यभरि भएको प्रेरित सेवकाईहरूको लागि प्रार्थना गर्नुहोस्, विश्वभरि भएको प्रेरित सेवकाईहरूको लागि प्रार्थना गर्नुहोस्। आमेन, हालेलुया। अहिले मरिससमा परमेश्वरले ठुलो बाटो खोल्नु भएको छ। ड्याडले भन्दै हुनुहुन्थ्यो मरिससबाट यहाँ त मदगास्कर जानुपर्छ। मदगास्कर भनेको के हो त्यहाँनिर है? मदगास्कर भनेको एकदम त्यहाँ कालो जातिहरू है, हिप्पीहरू, त्यो कालो कालो मान्छेहरू धेरै बस्छ है। अनि त्यहाँनिर के हुन्छ, त्यो चाहिँ माफियाहरूको कन्ट्री पनि भन्छ है। त्यस्तो ठाउँमा गएर त बस्नुपर्छ अब भनेर भन्दै हुनुहुन्थ्यो। मैले भने if God's Wills, यदि परमेश्वरले इच्छा गर्नुहुन्छ भने I am ready. Amen, hallelujah, amen, hallelujah. मलाई अमेरिकामा जाँदै गर्दाखेरि ड्याडले भन्नुभयो, तँलाई अमेरिकामा बोलाउनु भएको परमेश्वरले भनेर भन्दाखेरि होइन, त्यसो भएदेखि अमेरिकामा जरुरी छैन, त्यो इन्डियामा जा भन्नुभयो है। म अमेरिका गएको भएदेखि त मेरो छोराछोरी परिवारलाई पनि राम्रो हुन्थ्यो होला नि होइन, इन्डियाबाट कुन डलर ल्याउने र होइन है। तर परमेश्वरलाई धन्यवाद भएको होस् के हो, हामी सबै कुराको लागि हामी तयारी हुन सक्नुपर्छ। आमेन। इन्टिमेसी भनेको त्यो हो, जब परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ नि तपाईँ नाइ भन्न सक्नुहुन्न, तर त्यो कामको लागि तपाईँ के हुनुपर्छ, घनिष्ठतामा आउनै पर्छ है। जब तपाईँ घनिष्ठतामा आउनुहुन्छ, परमेश्वरले बोलाउनु भएको हरेक काममा तपाईँ कति पनि कम्प्लेन गर्न सक्नुहुन्न, किनभने परमेश्वर तपाईँको पक्षमा रहेर तपाईँसँग काम गर्न चाहनुहुन्छ। हालेलुया। अनि त्यसपछिबाट हामी हेर्छौँ है, घनिष्ठतामा के गर्ने, डिभोसन गर्ने। डिभोसन भनेको के हो, तपाईँले ध्यान दिनुहोस् है, यसमा धेरैजना कन्फ्युज हुनुहुन्छ। डिभोसनमा तपाईँ के गर्नुहुन्छ, Bible study makes devotional, बाइबल अध्ययन गर्दै गर्दाखेरि तपाईँले जति वचन जान्नुहुन्छ, जति परमेश्वरको कुराहरू जान्नुहुन्छ, त्यसले तपाईँलाई के गर्छ? परमेश्वरमा भक्ति गर्न सिकाउँछ। आमेन। परमेश्वरमा भक्ति, परमेश्वरको भक्त हुन तपाईँलाई सिकाउँछ। सेक्रिफाइस ब्रिङ्स एनोइन्टिङ। तर बाइबल पढेर मात्रै भएन है, तपाईँ भक्त भएर मात्रै भएन, तर तपाईँको बलिदानले चाहिँ के ल्याउँछ? तपाईँको जीवनमा अभिषेक लिएर आउँछ। हालेलुया, हालेलुया। अनि कभनेन्ट, करारले के लिएर आउँछ? तपाईँको जीवनमा अनुग्रह लिएर आउँछ। प्रार्थनाले तपाईँको जीवनमा परमेश्वरसँग नजिकको सम्बन्ध ल्याउँछ। आराधनाले तपाईँको जीवनमा परमेश्वरको उपस्थिति लिएर आउँछ। हेभेन्स है, worship brings heavens to us. जति हामी आराधना गर्छौँ नि, त्यति नै परमेश्वरले उहाँको उपस्थिति हामीहरूको बिचमा दिनुहुन्छ, तपाईँको जीवनमा दिनुहुन्छ। हालेलुया। अनि प्रेज ब्रिङ्स भिक्ट्री। आराधना गरेर मात्रै हुँदैन है, तर हामी विजय पनि हुनु पर्यो नि त है। तर के हुनु पर्यो? आराधना गरेर ओ प्रभु धन्यवाद छ प्रभु, I love you Jesus भन्नुहुन्छ, तर हारेको, म त हारेको भन्दै गाउने के है। है, म त मूर्छा परेको छु, म त केही पनि छैन, म त किरा हो, म त माकुरा हो, म त फटेङ्ग्रा हो, म पापी हो, म तुच्छ हो, प्रभु म काम नलाग्ने भाँडो हो भन्दै गाउँदै बस्ने के है। तपाईँ सबै हुनुहुन्छ, बाइबल अध्ययन पनि गर्नुहुन्छ, तपाईँ अभिषिक्त पनि हुनुहुन्छ, तपाईँ अनुग्रही पनि हुनुहुन्छ, तपाईँ प्रार्थना पनि गर्नुहुन्छ, तपाईँ आराधना पनि गर्नुहुन्छ, तर don't forget to praise God. परमेश्वरलाई प्रशंसा दिनु नबिर्सनुहोस्। जति परमेश्वरलाई प्रशंसा दिनुहुन्छ, परमेश्वरले तपाईँ र मेरो जीवनमा के ल्याउनुहुन्छ? विजय ल्याउनुहुन्छ। हालेलुया, हालेलुया। खै त प्रशंसा दिने मान्छेहरू हालेलुया भनेको हालेलुया भन्दै हालेलुया, यस, आमेन, हालेलुया। त्यसपछिबाट के हो? एनोइन्टिङले के लिएर आउँछ? ANOINTIN है। एनोइन्टिङले के ल्याउँछ? Notable. The anointing makes us stand out as followers of Christ है। जब तपाईँ र म अभिषिक्त हुन्छौँ, तपाईँ र मलाई कसैको अगाडि खडा हुन पनि हामीलाई के हुँदैन? हामीलाई डर हुँदैन। जुनसुकै मानिसको अगाडि खडा भएर है सेबस्तनले के गर्न सक्छ? I love Jesus. आमेन। हिजो मलाई एउटा मेरो कम्पनीमा मलाई एउटा सानो नोट लेख्नको लागि लाउनु भयो है। अनि त्यहाँनिर उहाँलाई मैले भने, उहाँहरू सबै अन्य जातिहरू हुनुहुन्छ है। मैले भने म I'm a pastor है, I'm a senior pastor of Focus on Christ Church International Apostolic Ministry है, serving the Lord from 1997 and pastoring the church all over the world, including Nepal, India and other countries since 2005 भनेर मैले लेखेको थिएँ है। म आत्मिक क्षेत्रमा म के गर्छु? म विभिन्न ठाउँमा जान्छु, प्रचार गर्छु, येशू ख्रीष्टको सुसमाचार म घोषणा गर्छु भनेर मैले मेरो प्रोफाइल लेखेको थिएँ। अनि उहाँहरू सबैले भन्दै हुन्थ्यो, डाइरेक्टरले, फाउन्डरले भन्दै हुन्थ्यो, पास्टर रवि भनेर मलाई सम्बोधन गर्नुहुन्छ, मिटिङमा पनि पास्टर रवि भनेर सम्बोधन गर्नुहुन्छ। आमेन, हालेलुया। भनेको मतलब के हो? You don't, अब पावलले भने जस्तै म सुसमाचारको निम्ति के गर्दिनँ? शर्माउँदिनँ। पत्रुसले जस्तो सुकै अवस्थामा पनि आफ्नो गवाही दिनको लागि छोड्नु भएन। पत्रुस कमजोर थियो है। पत्रुसले येशू ख्रीष्टलाई छोड्नको लागि, त्याग्नको लागि उसले निर्णय गरिसकेको थियो। येशूले गाली गर्नुभएको थियो, हपार्नु भएको थियो। भनेदेखि त्यही पत्रुस जब अभिषेक पत्रुसले ग्रहण गरे, अभिषेक भए, त्यसपछि त्यही पत्रुस चाहिँ शासकहरूको बीचमा गएर है, अनि सदुकी फरिसीहरूको बीचमा गएर प्रभु येशूले गर्नुभएको कामहरूको घोषणा गर्न पछि पर्नु भएन। हालेलुया। अनि तपाईँको जीवनमा परमेश्वरले दिनुभएको अभिषेकको कारणले तपाईँलाई के बनाउँछ? बोल्ड बनाउँछ, साहसी बनाउँछ है, अनि योद्धा बनाउँछ। साक्षी हुनु भनेको के हो थाहा छ? साक्षी हुनु भनेको चाहिँ म यस्तो धनी भएको छु, प्रभुले गर्नु भएको छ है, मलाई प्रभुले गाडी दिनुभएको छ, यस्तो भएको कारणले है, मैले प्रार्थना गरेको कारणले प्रभुले मलाई निको पार्नु भएको छ भनेर साक्षी हुनु भएको होइन। त्यो साक्षी भनेको होइन। साक्षी भनेको तपाईँ मर्नको लागि तयारी हुनु हो, तपाईँ फाँसी लाग्नको लागि तयारी हुनु हो। भोलि तपाईँलाई येशू ख्रीष्टको नाममा कसैले तँलाई म फाँसी दिन्छु, के गर्छस्? तैँले येशूलाई गाली गर्छस् कि तैँले येशूलाई स्वीकार गर्छस्? ल तँसँग दुईटा अप्सन छ। एक दिन चाइनामा ठुलो एउटा नेसनल डे थियो है, राष्ट्रिय दिवस मनाइराखेको थियो।
अनि त्यति बेला त्यहाँको शासकले के गरे, सबैजनालाई बोलाए। अनि त्यत्रो मान्छेको छेउमा त्यो शासकले के गरिदिए, घोषणा गरिदिए, आज जति पनि तपाईँहरू येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू हुनुहुन्छ, तपाईँहरू सबैजना तपाईँ अगाडि आउनुहोला। आजदेखि मेरो राष्ट्रमा है तपाईँहरू सबैजनालाई तपाईँको आफ्नो आफ्नो इच्छा अनुसार ईश्वरको पूजा गर्न, आराधना गर्न छुट छ भनेर भनिदिए। क्रिस्चियनहरू खुसी हुँदै खुसी हुँदै त्यो चाइनाको राष्ट्रिय दिवसमा उनीहरू तल झरेर उनीहरू साक्षी दिए, म पनि क्रिस्चियन हो, म पनि क्रिस्चियन हो। त्यहाँ सबै मान्छेहरूले ओहो यति धेरै क्रिस्चियन भइसकेछ। अनि सबैजना अरू कोही हुनुहुन्छ, एनिवान कोही हुनुहुन्छ, सबैलाई गोटा गन्ती गरेर बिचमा बोलाए। बोलाइसकेपछि जब तिनीहरू आए, त्यसपछि त्यहाँ शासकले के भने थाहा छ, तिमीहरूले आजबाट येशू ख्रीष्टलाई पुज्न छोड्छौ कि मर्नको लागि तयारी हुन्छौ है। अनि धेरैजना, जतिजना तिमीहरू आजबाट येशू ख्रीष्टलाई छोड्नको लागि तयारी छौ, तिमीहरू त्यो लाइनबाट हटेर यता कुनामा जाऊ। तर जतिजना आज येशू ख्रीष्टलाई छोड्दैनौ, मर्नको लागि तयारी हुन्छ भने है आज तिमीहरू यो लाइनमा खडा हौ। धेरैजना मानिसहरू म प्रभुमा मर्छु, म प्रभुमा मर्नको लागि तयारी छु। धेरैजना डर छेउराहरू त साइड लागिहाले है, डराइहाले। तर त्यहाँनिर साहसी मानिसहरू जो प्रभुलाई प्रेम गर्थे, जो अभिषिक्त थिए, शासकहरूको बिचमा पनि उनीहरू चाहिँ डराएन, काँपेन है। उनीहरू त्यहाँनिर खडा भए, म प्रभुको लागि मर्नको लागि तयारी छु है। अनि उनीहरूलाई के गरिदिए, त्यति बेला सबैको सामुन्नेमा त्यो राष्ट्रिय दिवसमा उनीहरूले मेसिन गनले भुर्र गरेर भुटेर मारिदिए। हेलो, तर त्यसको पछि के भयो थाहा छ? त्यत्रो लाखौँ करोडौँ मान्छेहरूले हेरिरहेको थिए नि त। अनि धेरैजनाको मनमा के आयो भने, होइन येशू ख्रीष्टमा के छ यस्तो, ताकि यो मानिसहरू येशू ख्रीष्टको लागि मर्नको लागि पनि तयारी भयो है। किन यिनीहरूले येशू ख्रीष्टमा यति धेरै विश्वास गरेको छ? अब मानिसहरूले चाइनामा मानिसहरूले खोजी गर्न थाले, साइलेन्टली सेक्रेटली खोजी गर्न थाले है। अनि त्यहाँबाट यति धेरै क्रिस्चियनहरू बढेर गयो। अहिले विश्वमा सबैभन्दा बढी क्रिस्चियन कहाँ छ तपाईँलाई थाहा छ? अमेरिकामा, युकेमा, कहाँ छ? हजुर, चाइनामा छ। हेलो, आमेन। आज चाइनिज मिसनरीहरू नेपालमा पनि छ कतिजना, पोखरामै पनि छ कतिजना है। अनि आज विश्वभरमा चाइनिज मिसनरीहरू है गोप्य रूपले उनीहरूले के गर्छ, प्रभुको कुराहरूलाई प्रचार गरिरहेको छ। हालेलुया। एकचोटि ताली बजाइदिउँ। साक्षी हुनु भनेको तपाईँको के हो? त्यो साक्षी भनेको मलाई परमेश्वरले यति दिनुभयो, यस्तो भयो, म यस्तो भएँ है, म रोगी थिएँ, म निको भएँ, हो त्यो पनि हो, साक्षी हो है। तर के हो, साक्षी हुनको लागि जस्तो सुकै सङ्कष्टमा पनि, जस्तो सुकै अवस्थामा पनि के तपाईँले प्रभुलाई छोड्ने कि तपाईँको सुविधालाई छोड्ने? हेलो, आमेन। ओके, तपाईँ नोटेबल हुनुहुन्छ। नोटेबल भनेको के हो? तपाईँ के हुनुहुन्छ? महान हुनुहुन्छ, नोबल हुनुहुन्छ। नोबल भनेको के हो? जसले एकदम असल काम गर्छ, एक्स्ट्रा अर्डिनरी काम गर्छ, उनीहरूलाई सरकारले, विश्वले नोबल प्राइज पनि दिने गर्छ नि। आमेन, हालेलुया। यादवले गरेको जस्तो काम त सबैले गरिराखेकै छ नि है। यादवको जस्तो बेकरी कतिवटा छ पोखरामा? थुप्रो छ नि। तर यादवले भन्दा एक्स्ट्रा अर्डिनरी केही गर्न सक्नुहुन्छ? हेलो, नेपालमा सेवकाई त सबले गरिरहेछ नि त, हजारौं चर्चहरू छ है। तर ती सबै चर्चहरूले भन्दा, ती सबै विश्वासीहरूले भन्दा एक्स्ट्रा अर्डिनरी केही गर्न सक्नुहुन्छ? Think about this, pray about this. मैले परमेश्वरलाई भने है, यहाँ चर्चले गरिरहेको छ, प्रभु उहाँलाई गर्न दिनुहोस्, मिसन गरिरहेको छ गर्न दिनुहोस्, सुसमाचार गरिरहेको छ गर्न दिनुहोस्, तर ती सबै कुराहरूभन्दा एक्स्ट्रा अर्डिनरी केही छ भने मलाई दिनुहोस्, म तयारी हुन्छु। हेलो, आमेन। म क्याम्पस क्रुसेडमा सेवकाई गर्थेँ, गरिरहेको छ, सबले गरिरहेको छ नि, मिसन गरिरहेछ है, चिल्ड्रेन होम चलाइरहेछ है, मिसन चर्चहरू अहिले बन्द भइसक्यो। Thank God, परमेश्वरले मलाई मिसनमा भरोसा गर्न दिनु भएन है। अनि के अरे चिल्ड्रेन होमहरू अहिले भद्रगोल भइसक्यो, त्यो बच्चाहरू कहाँ कहाँ पुग्यो है, सरकारले हस्तक्षेप गरिसक्यो है। परमेश्वरले मलाई त्यति बेला, परमेश्वरलाई मैले त्यति बेला भने, यदि प्रभु नेपालमा कुनै मानिसले गर्न नसकेको कुरो छ, त्यो कुरो तपाईँले मलाई गर्न दिन चाहनुहुन्छ भने मलाई दिनुहोस्। Give me the extraordinary ministry. मलाई अरूले गरेको भन्दा फरक तरिकाले सेवकाई गर्न दिनुहोस्, म त्यो काम गर्न चाहन्छु। हालेलुया। दिनुभयो कि दिनु भएन? हेलो, तपाईँले जुन सेवकाई गर्दै हुनुहुन्छ नि, अरूले गर्न सक्दैन है। तपाईँ जुन ठाउँमा बसेर सिक्दै हुनुहुन्छ नि, त्यो अरूले सिक्न सक्दैन है, त्यो अरूले सिक्न सक्दैन। तर तपाईँ जानुहोस् त, आज यादव कुनै ठाउँमा गएर अर्को चर्चमा जानुहोस् त, ए you will teach them, तिमीले उसलाई सिकाउँछौ। आज तपाईँ भन्नुहुन्छ हामीसँग परमेश्वरको वचन छैन, you have got plenty of words. तपाईँसँग परमेश्वरको वचन यति धेरै प्रशस्ततामा छ, तर यति मात्रै हो, तपाईँले त्यसमा यस एन्ड आमेन भन्न नसकेको मात्रै हो। Hello, make your own notes. त्यही कारण त म भन्छु हरेक शनिबार तपाईँले आफ्नो नोट्स बनाउनुहोस्, तपाईँले आफ्नो बनाउनुहोस्, नोट्स बनाउनुहोस्। कुनै पनि ठाउँमा जाँदाखेरि तपाईँलाई परमेश्वरको वचन के बाँड्ने भन्ने बारेमा तपाईँलाई खाँचो नभएको होस्। हालेलुया, आमेन। अनि त्यसपछि एउटा के हो, एनोइन्टिङ भनेको के हो? Without the grace of God यो एनोइन्टिङ क्यानट मुभ है। तपाईँको जीवनमा अनुग्रह छैन भने त्यो अभिषेकले काम गर्दैन है प्रिय। हेलो, हजुर, the anointing is manifestation of God's grace in our life. Hallelujah. परमेश्वरले तपाईँको जीवनमा दिनुभएको अनुग्रह छ नि। कम यादव है, लिसन टु this, ध्यानसँग सुन्नुहोस् है। परमेश्वरले यो भाइको जीवनमा पुरा अनुग्रह दिनुभएको छ। आमेन। यो भाइको जीवनमा अनुग्रह छ है, परमेश्वर दिनुभएको छ। यो भाइ बाउसँग एकदमै नजिक भएर सेवकाई गर्छ, बाउसँगसँग नै खडा हुन्छ। आमेन, हालेलुया। तर यो भाइको जीवनमा अनुग्रह मात्रै भएर मसँग अनुग्रह प्रशस्त छ है, मैले अनुग्रह पाएको छु, don't be proud my son है, don't boast yourself है। तिमीले आफैलाई घमण्डी नबनाऊ, तिमीले आफैलाई के गर, नफुल्लाऊ, किनभने you need the anointing. तिमीलाई के चाहिन्छ? अब अभिषेक चाहिन्छ। त्यो अभिषेकले तिम्रो जीवनमा भएको अनुग्रहलाई कसरी अगाडि काममा लाउनुपर्छ भन्ने कुरा देखाउँछ। आमेन, हालेलुया। यादवको एउटा गाडी छ है, दामी गाडी छ, कति 42-45 लाख पर्यो होइन बाबु? हजुर, 45 लाख पर्यो गाडी है। दामी गाडी दिनुभएको छ, आज बिहान हामी त्यही गाडीमा आएको है। तर त्यो गाडीमा तिमी यहाँसम्म आउनको लागि के चाहियो बाबु? हजुर, पेट्रोल चाहियो नि है। त्यो गाडी 45 लाखको गाडी छ, तर 100 रुपियाँ लिटरको पेट्रोल छैन भने के हुन्छ? गाडी चल्छ? हजुर चल्छ? चल्दैन। तपाईँले 100 रुपियाँलाई पेट्रोल केही पनि, don't neglect. तपाईँको जीवनमा परमेश्वरले दिनुभएको अभिषेकलाई तपाईँले अवहेलना नगर्नुहोस्। तपाईँको जीवनमा प्रशस्त अनुग्रह छ, तर त्यही अभिषेकले के हुन्छ? तपाईँको जीवनमा परमेश्वर दिनुभएको अनुग्रहद्वारा के हुन्छ? अब कामहरू देखिन थाल्दछ। हालेलुया। एकचोटि ताली बजाएर हामी परमेश्वर धन्यवाद दिन्छौँ। Hallelujah. The anointing is manifestation of God's grace in our life. अभिषेक चाहिँ हाम्रो जीवनमा परमेश्वर दिनुभएको अनुग्रहमा काम गर्न सक्ने, काम ल्याउने एउटा बाटो हो। एनोइन्टिङ भनेको के बुझ्नुभयो? अभिषेक भनेको के हो थाहा छ? कसलाई चाहिन्छ अभिषेक? हजुर, अभिषेक कसलाई चाहिन्छ? पास्टरलाई अभिषेक भए पुग्छ होइन? एल्डर्सलाई अभिषेक भए पुग्छ हो? कसलाई चाहिन्छ अभिषेक? एभ्री वान, जो जतिजना हामी परमेश्वरको सेवा गर्न चाहन्छौँ है, पुरा दिलो ज्यानले हामी परमेश्वरको सेवा गर्न चाहन्छौँ, हामी हरेकलाई त्यस के चाहिन्छ? अभिषेक चाहिन्छ। प्रस्थानको किताब 29:7 पदमा लेखेको छ, Then you shall take the anointing oil and pour it on his head and anoint him. त्यसपछि एउटा परमेश्वरले त्यहाँनिर मोसालाई भन्नुभयो, तैँले के गर, अब अभिषेकको तेल लिएर उसको टाउकोमा तैँले तेल खनाएर तैँले के गर्नु? अभिषेक गर्नु। अभिषेक गर्नको लागि के चाहिन्छ? एकजना मान्छे चाहिन्छ, अनि तेल चाहिन्छ, अनि अभिषेक हुने व्यक्ति चाहिन्छ है। अब के हुन्छ? परमेश्वरले अभिषेक गर्नुहुन्छ, तर माथिबाट आएर परमेश्वरले तपाईँलाई आएर ओ ले एनोइन्टिङ भनेर भन्छ र? भन्दैन नि। अभिषेक गर्नको लागि के हुन्छ? कति बेला अभिषेक गरिन्छ? एकजना मान्छे म कहाँ आयो है, उहाँले भन्नुभयो, पास्टर बाबा मलाई अन्य भाषामा बोलेर चाहिँ अगमबानी बोल्नु मनपर्छ, मलाई तपाईँले हात राखेर अभिषेक गरिदिनुहोस् भन्यो है। मैले भने, मैले तपाईँलाई कसरी गर्न सक्छु र? मेरो शिक्षामा तपाईँ बस्नु भएको छैन, मेरो बाइबल स्कुलमा तपाईँ बस्नु भएको छैन, मेरो क्लासहरूमा तपाईँ बस्नु भएको छैन, तपाईँ मेरो घरको छोरा होइन, तपाईँलाई म चिन्दैन। तपाईँलाई म चिन्छु एउटा परमेश्वरको सेवक हुनुहुन्छ भनेर, तर म तपाईँलाई अभिषेक गर्न सक्दिनँ। तपाईँलाई अभिषेक गर्दा गर्दै मेरो पनि जिम्मेवारी हुन्छ। मैले तपाईँलाई हात राखेर मैले पूजालाई अभिषेकको लागि प्रार्थना गरेँ भने भोलि पूजाले के गर्दैछ भन्ने बारेमा त्यसको जिम्मेवारी मैले लिनुपर्छ।
I am the responsible in this house. Hallelujah. Amen. त्यो जिम्मेवार व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ? अभिषेकको लागि प्रयोग गर्नुहुन्छ। हामीले याद गर्नुपर्ने कुराहरू अघि मम्मीले भन्दै हुनुहुन्थ्यो। अभिषेकलाई तपाईँले तीनवटा तरिकाले तपाईँ जान्न सक्नुहुन्छ। अभिषेक तीन प्रकारको अभिषेक हुन्छ। एउटा पुजारीको अभिषेक, एउटा राजाको अभिषेक, एउटा के हुन्छ अगमवक्ताको अभिषेक। एउटा राजाको अभिषेक, एउटा पुजारीको अभिषेक, अनि एउटा के हो राजाको अभिषेक। न पुरानो नियममा हामीले तीनटा विभिन्न प्रकारको अभिषेकहरू हामी प्राप्त गर्न सक्छौँ। म छोटो रूपमा छिटो तरिकाले म तपाईँलाई बताउन चाहन्छु र deeper understanding of the anointing, deeper understanding of the anointing, यो अभिषेकलाई हामीले गहिरो तरिकाले हामीले बुझ्न पर्दाखेरि हामीले जान्नुपर्ने कुरा के हो? किङली एनोइन्टिङ अर्थात् राजाको अभिषेक। राजाको अभिषेक के हो त? पहिलो सामुएलको किताब 16 अध्यायको 13 पदमा भन्छ, So Samuel took the horn of oil, अनि सिङमा उसले के लिए? तेल लिए, and anointed him in the presence of his brother. सामुएलले जब दाउदलाई के गरे? राजा अभिषेक गर्नको लागि गए, अनि सामुएलले के गरे? त्यो सिङमा के लिएर आए? तेल लिएर आए। अनि उसले के गरे? आफ्नो भाइहरूको सामुनेमा, दाजुहरूको सामुनेमा उसले के गरे? दाउदलाई अभिषेक गरे भनेर भन्दछ। आमेन, हालेलुया। अब यो राजाको अभिषेकले के गर्छ? सिम्बोलाइजेस अथोरिटी एन्ड लिडरसिप। अब ध्यान दिएर सुन्नु, सबैले मलाई हेर्नुहोस् है, तपाईँ घोप्टो नपर्नुहोस्, मलाई हेर्नुहोस् त, यता लुगा यता हेर्नुहोस् मलाई। ओके, अब ध्यान दिएर सुन्नुहोस्। यहाँनिर हामीले यो कुरालाई बुझ्यौँ भने तपाईँले कुन सेवकाई कसले कहाँ गर्दैछ भन्ने बारेमा तपाईँलाई स्पष्ट थाहा हुन्छ। किङली एनोइन्टिङ भनेको के हो? तपाईँले यो अथोरिटी र लिडरसिपका कुराहरू हो। यो अधिकार र के हो? अगुवापनको कुराहरू हो। तपाईँलाई प्रिस्टली अभिषेक छ, प्रिस्टली अभिषेकमा तपाईँलाई पुजारीको अभिषेक छ। तपाईँले के गर्नुहुन्छ? Yadav, I am praying for you my son, है मैले तिम्रो लागि प्रार्थना गरेको छु, परमेश्वर तिम्रो पक्षमा हुनुहुन्छ, why you worry my son, है। तर राजाले के गर्दैन? शासन गर्छ। यादव है, स्ट्रेट your way, है किन ढिला आएको Yadav? What is your responsibility? Puja, what is this? तिम्रो जवान सङ्गति होइन? खै जवान सङ्गतिमा के भइरहेछ? है पास्टरले के भन्छ? ठिकै छ नि, प्रार्थना गर्दै गरौँ, भोलि पर्सि भइहाल्ला नि त। हेलो, डिफरेन्स देख्नुभयो? आमेन। है त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँले जब यो अभिषेकलाई बुझ्नुहुन्छ नि, प्रकाशको जीवनमा कुन अभिषेक छ है, बिनुले बुझ्यो भने है प्रकाशलाई ह्यान्डल गर्न, बिनुले प्रकाशलाई ह्यान्डल गर्न सजिलो हुन्छ। प्रकाशले बिनुको जीवनमा कुन अभिषेक छ भन्ने कुरालाई बुझ्यो भने, यद्यपि श्रीमान श्रीमती हो, बुढाबुढी हो, तर परमेश्वरको जन भएर सेवकाई गर्दै गर्दाखेरि परमेश्वरको बुलावटमा प्रकाशलाई परमेश्वरले कुन बुलावटमा ल्याउनु भएको छ र बिनुलाई परमेश्वरले कुन बुलावटमा ल्याउनु भएको छ, त्यो बुलावट र अभिषेकलाई तपाईँले अन्डरस्ट्यान्डिङ गर्नुभयो भने it is easy to handle everything. Hallelujah, amen, amen. है त्यसपछि यो किङली अभिषेकले के देखाउँछ? यो अथोरिटी र लिडरसिपका कुरा देखाउँछ। तपाईँलाई थाहा छ, जब राजाको लागि अभिषेक गरियो त्यसपछिबाट के भन्छ? I have found David my servant, मैले मेरो दास दाउदलाई मैले पाएको छु, विथ my sacred oil, है मेरो अति पवित्र तेलले मैले दाउदलाई के गरेको छु? अभिषेक गरेको छु। ध्यान दिनुहोस् है, अलिक राजालाई कसले के गर्नुहोस्? राजालाई अभिषेक गर्नको लागि के गरिन्छ? विशेष प्रकारको तेल प्रयोग गरिन्छ। है राजा हुन त्यतिकै सजिलो छैन नि प्रिय। मन्त्री भएर राजालाई दुःख दिन त सकिन्छ नि होइन? सांसद भएर प्रधानमन्त्रीको बारेमा प्रधानमन्त्रीलाई टर्चर दिन त सक्यो नि आमोस, सकेन र? है तर आफै प्रधानमन्त्री भएर त्यो काम गरेर देखाओस् न। सोच्नु भएको छ? विश्वासीहरूले पास्टरलाई विभिन्न कुरा भएर टर्चर दिन त सकिन्छ नि, तर तपाईँ त्यो बुलावटमा खडा भएर आउनुहोस् न। Hello, come on, am I telling you the truth? Amen. त्यसपछि एउटा के भन्छ बाइबलले? के भन्छ? सेक्रेट ओइल है। अनि त्यसपछि एउटा के भन्छ? सेक्रेट ओइलमा त्यो पवित्र तेलमा पाँचवटा कुराहरू मिसिएको हुन्छ। पाँचवटा कुरा, मर्र है, स्विट सिनामन, सिनामन भनेको के हो? दालचिनी। क्यालामस, क्यालामस भनेको के हो? है क्यालामस भनेको के हो? जे होस् बोझो है, अकासिया है। त्यसपछि एउटा मलाई थाहा छ नेपालीमा, उसमा पढौँ त, प्रस्थानको किताबमा पढौँ त, प्रस्थानको किताब 30 अध्यायको 22 देखि 25, त्यहाँनिर स्पष्ट छ है। पाँचवटा कुराहरू मिसिएको हुन्छ है। पाँच भन्ने कुराले के देखाउँछ? अनुग्रह देखाउँछ। पाँच भन्ने कुराले के देखाउँछ? अनुग्रह। This is very perfect है। यो अति महत्त्वपूर्ण कुरा, ध्यान दिएर सुन्नु होला। आज तपाईँ हतार भए पनि होस् है, तपाईँले सबै कुरा बिर्सिदिनुहोस्, किनभने यो तपाईँको जीवनको लागि अति महत्त्वपूर्ण कुराहरू हो।
जुन कुरा आज तपाईँले सुन्दै हुनुहुन्छ नि, यो कुराले तपाईँलाई मनमा राख्नुभयो भने यसले तपाईँको आउने दिनहरूको सेवकाई र तपाईँको अन्डरस्ट्यान्डिङलाई पुरा चेन्ज गर्छ। तपाईँलाई कसैले मोटिभेट गर्नु पर्दैन, तपाईँलाई कसैले डिमोटिभेट पनि गर्नु पर्दैन, तपाईँलाई कसैले सल्लाह दिनु पर्दैन, किनभने you know your calling. तपाईँको जीवनमा परमेश्वरले दिनुभएको बोलावट के हो भन्ने कुराहरू तपाईँलाई थाहा हुन्छ। हालेलुया, आमेन। यदि तपाईँको जीवनमा परमेश्वरले दिनुभएको बोलावट अरुणलाई थाहा भयो भने अरुणलाई कसैले गाली गरोस् कि, अरुणलाई कसैले आएर मुक्का हानोस् कि, अरुणको बारेमा जोसुकैले जेसुकै भनोस् कि, है, Arun knows how to stand. अरुणलाई थाहा हुन्छ अरुण कसरी खडा हुनुपर्छ। आमेन, आमेन भन न, आमेन भन न यार।
भनिसक्यो।
Hallelujah. If you only understand, यदि तपाईँले आफूलाई यति मात्रै थाहा गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले दिनुभएको अभिषेक के हो र तपाईँ कसरी तयारी हुँदैछ भन्ने कुरालाई मात्रै याद गर्नुभयो भने के हुन्छ? बाइबलले भन्दछ। ल त ओके, प्रस्थानको किताब 30 अध्यायको 22 देखि 25 सम्म पढौँ त।
फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले असल असल मसला अर्थात् 500 सेकेल तरल मुर्र,
तरल मुर्र,
त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी र 250 सेकेल बोझो र 500 सेकेल तेजपात, यी सबको नाप पवित्र स्थलको सेकेलको हिसाबले होस् र एक हिन भद्राक्षको तेल,
दालचिनी, बोझो, तेजपात, आमेन, अनि भद्राक्षको तेल। है, यहाँनिर के हुन्छ? मुर्र, दालचिनी, बोझो, तेजपात अनि भद्राक्षको तेल।
बोझो, तेजपात।
यो पाँचवटा कुराहरू नबिर्सिनु होला। त्यसको त्यहाँ परिणाम पनि दिएको छ है, त्यसको कति कति हाल्नु भनेर त्यसको बारेमा हामी छुट्टै अध्ययन गर्छौँ है। तेलको बारेमा अध्ययन गर्न थाल्नुभयो भने है अब अर्को एक वर्ष जान्छ, एक वर्षमा पनि भ्याइँदैन बाइबलमा लेखेको तेलको बारेमा है। तर अहिले यति बुझ्नुहोस् कि सेक्रेड ओइल, त्यो सेक्रेड ओइलले अर्थात् त्यो पवित्र तेलले के गर्नुभएको थियो? परमेश्वरले दाउदलाई त अभिषेक गर्नुभएको थियो। हालेलुया, आमेन। अनि त्यो पवित्र तेलले के गर्ने गर्छ है? त्यो पवित्र तेलले के गर्ने गर्छ? तपाईँलाई शासन गर्नको लागि, अधिकार गर्नको लागि। तपाईँ पास्टर हुनुहुन्छ है, you need to have kingly anointing है। पास्टरहरू नम्र हुनुहुन्छ है, पास्टरहरू दयालु हुनुहुन्छ, पास्टरहरू गोठालो हो, it's okay. तर without this kingly anointing you cannot administrate the people. एडमिनिस्ट्रेसनमा भएको मानिसहरू के हुनुपर्छ? कडा हुनुपर्छ है। तपाईँ नम्र भएर हजुर अँ भइहाल्छ नि, यादवलाई के भने उसको स्टाफले यादवलाई, दाइ आज म आउँदिनँ है भनेर, अँ ल ल हुन्छ नानी नआउ नआउ भनेर भन्यो भने के हुन्छ? भोलि पनि उसले आउँदैन भन्छ नि। तर उसलाई आउँदैन भन्यो भने किन अरे के अरे है, ल आउँदैन भने भोलिदेखि तिम्रो छुट्टी भनेर भनिदियो भने के हुन्छ? तुरुन्तै दौडिँदै आउँछ क्या फेरि है। अब कति कडा भएको, कति रिसाएको भएको, रिसाउनु त पऱ्यो नि त है, किनभने you are the king, तपाईँ राजा हो, तपाईँ शासक हो। तपाईँको जीवनमा परमेश्वरले त्यो प्रशासन दिनुभएको छ, एडमिनिस्ट्रेसन दिनुभएको छ। एडमिनमा भएको मानिसहरू रिसा हुन्छ। किन रिसा हुन्छ थाहा छ? उहाँको नेचरै त्यही हो, उहाँको जिम्मेवारी नै त्यही हो है। एडमिनमा भएको मानिसहरू नम्र भयो भने हुँदैन। एडमिनमा भएको मानिसहरूले के हुन्छ, त्यहाँको मालिकहरूलाई पनि चाहिँ आफ्नो त्यो सर्कलमा, त्यो आफ्नो दायरामा राख्न सक्नुपर्छ। Hallelujah, that is kingly anointing. I mean. त्यसपछिबाट के हो अर्को चाहिँ के हो? प्रिस्टली एनोइन्टिङ है। प्रिस्टली एनोइन्टिङले के गर्ने गर्छ? प्रिस्टली एनोइन्टिङले, ओके, प्रिस्टली एनोइन्टिङले के गर्ने गर्छ? Priestly anointing signifies consecration and mediation between God and people. पुजारीको अभिषेकले के गर्ने गर्छ? मानिसहरू र परमेश्वरको बीचमा के गर्ने गर्छ? सम्बन्ध निर्माण गराउने काम गर्छ र मानिसहरूलाई परमेश्वरको सेवाको निम्ति अलग गराउने काम गर्छ। हेलो, आमेन। राजाको अभिषेक के हो? शासन गर्नु र अगुवाई गर्नु। राजाले देशलाई अगुवाई गरेको हुन्छ। आमेन। एउटा देशमा राजा हुन्छ कि हुँदैन? त्यो राजाको राजकीय पुजारीहरू हुन्छ कि हुँदैन? शाही पुजारी हुन्छ कि हुँदैन? भने त्यो शाही पुजारीले के गर्ने गर्छ? अब देशको मानिसहरूलाई त्यो राष्ट्रको धर्म र त्यो राष्ट्रको कानुन अनुसारमा के गर्ने गर्छ? अब फेरि उनीहरूले परमेश्वरको अगाडि अर्थात् देवदेवताको अगाडि लाने काम गर्छ। आमेन, हालेलुया।
अब त्यसपछिबाट यसलाई म धेरै पढ्दिनँ, किनभने हामीलाई थाहा छ कि हाम्रो प्रभु येशू के हुनुहुन्छ, प्रधान पुजारी हुनुहुन्छ। आमेन। त्यसपछि एउटा प्रोफेटिक एनोइन्टिङ है, तपाईँले ड्रम बजाउँदै हुनुहुन्छ भने तपाईँ कुन एनोइन्टिङमा बजाउँदै हुनुहुन्छ है? यतापट्टि आराधना गर्ने मान्छेले चाहिँ के गरिराखेको हुन्छ, आराधना चाहिँ पुरा पुजारीको अभिषेकमा गाइराखेको हुन्छ है। हो, thank you Jesus Lord, I love you Lord भन्छ। उतापट्टि ड्रम बजाउनेले चाहिँ भनेर बजाइराखेको हुन्छ। मिल्छ र? मिल्दैन नि त। You have to know the anointing है। अब प्रोफेटिक एनोइन्टिङ भने के हो? Prophetic anointing represents divine revelation and speaking on behalf of God. Job prophetic एनोइन्टिङले के गर्ने गर्छ, परमेश्वरको ईश्वरीय प्रकाशहरूलाई चाहिँ मानिसहरूको बीचमा ल्याउने गर्छ। परमेश्वरले आजको दिनमा पदमको लागि के भन्न चाहनुहुन्छ, मण्डलीको लागि के भन्न चाहनुहुन्छ, एक नम्बर घरेलु सङ्गतिको लागि के भन्न चाहनुहुन्छ, दुई नम्बर घरेलु सङ्गतिको लागि के भन्न चाहनुहुन्छ, नेपाल अधिराज्यभरि भएको प्रेरित सेवकाहरूको लागि के भन्न चाहनुहुन्छ? You need the prophetic anointing to operate. कतिजना बुझ्नुभयो? हेलो, एकचोटि जतिजना बुझ्नु भएको छ ताली बजाएर परमेश्वर धन्यवाद दिनुहोस्। हालेलुया। अब किङली एनोइन्टिङ, प्रिस्टली एनोइन्टिङ अनि प्रोफेटिक एनोइन्टिङले है, they serve as a foundation of understanding the roles and responsibilities associated with each types of anointing. हरेक अभिषेकले एक अर्काको जिम्मेवारी के हो र एक अर्काले निभाउनु पर्ने भूमिका के हो, उनीहरूले राम्रोसँगले एक अर्कालाई अध्ययन गरेर स्वीकार गरेको हुन्छ, ताकि परमेश्वरले राख्नुभएको योजना, परमेश्वरले राख्नुभएको उद्देश्य हाम्रो जीवनमा पुरा भएको होस् भनेर। कतिजना बुझ्दै हुनुहुन्छ? हालेलुया, आमेन। ओके, त्यसपछिबाट म अब एकदमै छोटो रूपमा म तपाईँलाई सरसर्ती दिन्छु, तपाईँले स्क्रिनसट लिनुहोला है। अनि त्यसपछिबाट तपाईँले घरमा अध्ययन गर्नुहोस्। म छोटो रूपमा अब special anointing that is manifested when a father and son walk together in obedience to God's will and purpose. जब बाउ छोरा चाहिँ परमेश्वरको उद्देश्य र परमेश्वरको योजनामा उनीहरू त्यो अभिषेकमा, चाहे प्रिस्टली एनोइन्ट, चाहे पुजारीको अभिषेकमा होस्, चाहे त्यो राजाको अभिषेकमा होस्, चाहे त्यो अगमबानीको अभिषेकमा होस्, जब उनीहरू हिँड्छ भनेदेखि परमेश्वरले त्यहाँनिर बाउ छोराको जीवनबाट महिमित कामहरू गर्नुहुन्छ। जस्तै हामी उदाहरणको लागि दाउद र सोलोमनको जीवनमा हामी लिन सक्छौँ। सोलोमन र दाउद के गरे? बाउ र छोरा सँगसँगै हिँड्थे। दाउदले के गरे? सोलोमनको जीवनमा आशीर्वादहरू दिए। अनि बाइबलले भन्दछ दाउद चाहिँ को हो? परमेश्वरको हृदयपछि बनेको मानिस हो। परमेश्वरले जुन हृदय, जुन बुलावट, जुन अभिषेक दाउदको जीवनमा दिनुभएको छ, दाउदले त्यो कुराहरू के गरे? अब सोलोमनको जीवनमा दिए। परमेश्वर त आफै नै सोलोमन कहाँ देखा पर्नु भएको हो नि त, होइन र? परमेश्वरले सोलोमनलाई, बाबु तँलाई जे मन लाग्छ माग, म तँलाई दिन्छु भनेको बेलामा परमेश्वर मलाई यो स्वर्ग र पृथ्वीको राजा बनाइदिनु भएको होस् भनेको भयो भने आखिर परमेश्वरले त माग भन्नुभएको नि, होइन र? दिनुहुन्थ्यो कि दिनुहुन्थेन होला? दिनुहुन्थ्यो होला नि त, होइन र? है, तर सोलोमनले के भने, है प्रभु मलाई तपाईँको दास दाउदलाई तपाईँले दिनुभएको प्रजाहरूलाई हेरचाह गर्नको लागि मलाई ज्ञान र बुद्धि दिनुहोस्। आमेन। त्यसपछिबाट के भने, अब त्यो ज्ञान र बुद्धि चाहिँ जब परमेश्वरसँग उसले मागे, त्यसपछि ज्ञान र बुद्धि पनि तँलाई दिनेछ, त्यसपछि धन मान र सम्मान पनि के गर्नेछ? तँलाई दिनेछ। हालेलुया। जुन धन मान र सम्मान आजसम्मको इतिहासमा दाउदले जसरी परमेश्वरबाट पाउनु भएको थियो, त्यो धन मान सम्मान ज्ञान र बुद्धि आजसम्म अरू कसैले पनि पाएको छैन। जुन कुराहरू चाहिँ परमेश्वरले अब दाउदको छोरा सोलोमनको जीवनमा राखिदिनु भयो। हालेलुया, आमेन, हालेलुया। त्यसपछिबाट हामी पाउँछौँ Solomon David's son succeeded him as king and was known for his wisdom, wealth and construction of the temple in Jerusalem. हेर्नुहोस् न है, परमेश्वरको मन्दिर बनाउने बुद्धि कसलाई दिएको छ र? परमेश्वरको वासस्थान बनाउने बुद्धि कसलाई दिएको छ? पहिला मोसालाई दिएको थियो, होइन? त्यसपछिबाट परमेश्वरको मन्दिर बनाउने बुद्धि अरू कसैलाई दिएको छ? दिएको छैन।
अब परमेश्वरले सोलोमनलाई यति धेरै बुद्धि दिनुभयो, जुन बुद्धिको कारणले गर्दाखेरि अब सोलोमनले के गरे, परमेश्वरको मन्दिर पनि बनाउनको लागि सफल भए। हालेलुया, आमेन, हालेलुया। त्यो चाहिँ के हो, बाउ छोराको सम्बन्धमा तपाईँ र म जब सँगसँगै अगाडि बढ्छौँ भने परमेश्वरले तपाईँ र मैले नसोचेको कामहरू गर्नको लागि, नसोचेको कुराहरू बनिनको लागि परमेश्वरले के गर्नुहुन्छ, अभिषेक गर्नुहुन्छ। हालेलुया। तपाईँ जहाँ हुनुहुन्छ, यदि तपाईँको बुवा तपाईँदेखि टाढो हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ भने don't stop walking together. It is good to have fellowship with all our fellow believers. हामीहरू सबैजनासँग सङ्गति गर्न, हामीहरू सबैजनासँग हामी मेलमिलाप गर्न राम्रो कुराहरू हो। हिजो पनि मैले एकजना भाइलाई भन्दै थिएँ, सङ्गति गर्न राम्रो कुरा हो है। हामी सङ्गति गर्छौँ, ओके दाजुभाइहरू हामी सङ्गति गर्छौँ, दिदी बहिनीहरू हामी सङ्गति गर्छौँ, ताली बजाउँछौँ, गीत गाउँछौँ है, भजन गाउँछौँ। तर सङ्गतिमा के हुन्छ, सङ्गति मात्रै हुन्छ। सङ्गतिमा अर्जुन भाइले के भन्नुहुन्छ, अर्जुन भाइले यस्तो भइरहेछ, यस्तो भइरहेछ, यस्तो भइरहेछ है, हामी भन्छौँ। उसले के भन्छ, बिजनेसमा त अहिले त के छैन, 50% गइसक्यो नि हो, अहिले त खतम छ बिजनेस, कसरी गर्ने होला, कसरी धान्ने होला होइन। आमोसले भन्ने गर्छ, ए होइन छैन त, अहिले त मार्केटै छैन, पहिला मेरो के हुन्थ्यो, दिनमा 5000 रुपियाँको बिक्री हुन्थ्यो, अहिले त 500 बिक्री हुनु पनि धौधौ पर्छ है, कतिजना छ, कम्पिटिसन छ। के भयो, उत्साह भयो? भयो भएन। के कुराको इम्पार्टेसन भयो? नकारात्मक कुराहरू के भयो? इम्पार्टेसन भयो। सकारात्मक कुरा इम्पार्टेसन भएन। तर जब तपाईँ बाउसँग बस्नुहुन्छ नि है, बाउले के भन्नुहुन्छ, आमोस जब बाउसँग बस्छ है, जब आमोस मसँग आउँछ, आमोसले के भन्छ है, आमोसले के भन्छ, बाबा पहिला त 5000 रुपियाँको बिक्री हुन्थ्यो, अहिले त 500 पनि कटाउन गाह्रो हुन्छ दिनमा है। उसले मलाई उसको समस्या सुनायो। मैले के भन्छु, अँ हो नि हो, अहिले त त्यस्तै छ हौ बाबु, सबै जग्गा त्यस्तै छ, हाम्रो पनि त्यस्तै छ नि, लथालिङ्गै छ, डामाडोल छ, हो होइन। मलाई के भन्छु है, परमेश्वरले हरेक समयलाई के गर्नुहुन्छ, अधिकार गर्नुहुन्छ। सबै समयहरूको मालिक को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हिजो पनि परमेश्वर हुनुहुन्थ्यो, आज पनि परमेश्वर हुनुहुन्छ, भोलि पनि परमेश्वर हुनुहुन्छ। हिजो हाम्रो पुर्खाहरू पनि यो कष्टबाट गएको हो, आज हामीहरू पनि त्यो कष्टबाट जाँदैछौँ, भोलि आउने जेनेरेसन पनि त्यो कष्टबाट जानुहुन्छ। तर हेर्नुहोस् है, हाम्रो पुस्ताहरूलाई पनि परमेश्वरले उद्धार गर्नुभएको थियो, आज पनि परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ, भोलि हाम्रो आउनेवाला पुस्ताहरूलाई पनि के गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। अनि आमोसले के भन्नुहुन्छ, thank you बाबा, मलाई धेरै सान्त्वना मिल्यो। हालेलुया। मैले के इम्पार्ट गर्दैछु, उसमा साहस, परमेश्वरको अनुग्रह, परमेश्वरको अभिषेक, ताकि त्यो अभिषेकले उसको जीवनमा के हुन्छ, उसको जीवनमा ऊ वृद्धि भएर आउँछ। निश्चित रूपमा हिजो हामी गएका थियौँ, अचानक हामीलाई त्यहाँ जान मन लाग्यो, हामीलाई त्यहाँ अवस्थाहरू त्यहाँ के छ बुझ्न मन लाग्यो, हामी गयौँ, कुराकानी गऱ्यौँ। अनि म विश्वास गर्छु, मैले हिजो प्रार्थना गरेर आएको छु, त्यो ठाउँको बिजनेसहरू वृद्धि भएर जान्छ है। तपाईँले याद गर्नुहोस्, त्यो ठाउँमा बिजनेसहरू वृद्धि भएर जान्छ। You will double up your business. तपाईँले त्यो ठाउँमा तपाईँको बिजनेसहरू तपाईँले 2 गुणा बढ्ता गरेर तपाईँ पाउनुहुन्छ। Don't see your negative things. तपाईँले नकारात्मक कुरालाई नहेर्नुहोस्। जब तपाईँ घरमा बाउसँग तपाईँ खडा हुनुहुन्छ, जब तपाईँ परमेश्वरको राज्यमा खडा हुनुहुन्छ नि, जब तपाईँ दाजुभाइसँग हेर्नुहुन्छ, जब तपाईँ सङ्गति गर्नुहुन्छ, पोजिटिभ कुराहरूलाई हेर्नुहोस्, नकारात्मक कुराहरूलाई नहेर्नुहोस्। Don't divert anybody from the destination the God has put in their life. उनीहरूको जीवनमा परमेश्वरले राख्नुभएको जुन उद्देश्य छ, जुन योजना छ, त्यसलाई तपाईँको बिजनेस र तपाईँको कुराहरूले डाइभर्ट नगरिदिनुहोस्। हो, बिजनेस गर्नुहोस्, तपाईँ कमाउनुहोस्, तपाईँ काम गर्नुहोस्, जागिर गर्नुहोस्, इमान्दार भएर गर्नुहोस्, म एकदमै मन लगाएर काम गर्नुहोस्, तर परमेश्वरले राख्नुभएको उद्देश्यलाई नबिर्सिनुहोस् है। हालेलुया, आमेन, हालेलुया। अन्तको दिनहरूमा परमेश्वरले खोज्नु भएको के हो? साँचो आराधकहरू खोज्दै हुनुहुन्छ। बाउहरूको काम के हो? यादवलाई परमेश्वरको आराधना गर्ने एउटा साँचो पुत्रको रूपमा खडा गर्न सक्नु मेरो जिम्मेवारी हो। हालेलुया। अर्जुनलाई परमेश्वरको योजनामा स्थापित भएर परमेश्वरको सेवा गरेको देख्नु हाम्रो सपना हो, हाम्रो योजना हो। पदमलाई ढुङ्गे पाटनमा परमेश्वरको सेवा दिलो ज्यानले गरेको हेर्न सक्नु मेरो उद्देश्य हो। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि बाइबलले भन्दछ, जब तपाईँ बाउ छोरा सँगसँग तपाईँ हिँड्नुहुन्छ भनेदेखि बाइबलले भन्दछ, बाइबलले के भन्छ, पहिलो राजाको किताब दोस्रो अध्याय 1 देखिको लिएर 4 पदसम्म तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर पाउनुहुन्छ मेनिफेस्टेसन अफ the anointing. परमेश्वरले जसरी चाहिँ सोलोमनलाई परमेश्वरले आशीर्वाद दिनुभयो। त्यो कुराहरू सोलोमनको जीवनमा आएको कुराहरू हामी देख्छौँ है। सोलोमनले आफ्नो बुवाबाट पाएको आदेश, ज्ञान र बुद्धिका कुराहरू उसको जीवनमा प्रकट भएको कुराहरू देख्छौँ। उसले अलौकिक कुराहरू गरेको कुराहरू हामी देख्छौँ। सोलोमनको जीवनमा ज्ञान, बुद्धि र समशक्ति आएका कुराहरू हामी देख्दछौँ। हालेलुया। The manifestation अनि significance of father son anointing, legacy of faith, विश्वासलाई अगाडि बढाउनु अनि एकता र आज्ञाकारितामा अगाडि बढ्नु अनि परमेश्वरको योजनालाई निरन्तरता अगाडि बढाउनु। विश्वास भनेको कुरा के हो भनेदेखि यो के हो? अनि हामी तल हेर्छौँ नि, तल तपाईँ हेर्नुहोस् त, continuity of God's plan. The father son anointing reflects God's faithfulness in establishing and continuing his divine plan through successive generations. Hallelujah. जुन अभिषेक तपाईलाई परमेश्वरले दिनुभएको हुन्छ, त्यो अभिषेकले आउनेवाला पुस्ताहरूलाई चाहिँ एउटा सफल पुस्ताको रूपमा तपाईले के गर्न सक्नु, तपाईले स्थापित गर्न सक्नु नै के हो, तपाईको जीवनमा परमेश्वरले राख्नुभएको अभिषेक पुरा हुनु हो। हालेलुया। सक्सेसिभ जेनेरेसन कति बेला स्थापित हुन्छ? सक्सेसिभ जेनेरेसन त्यति बेला मात्र स्थापित हुन्छ जब तपाईँ र मेरो जीवनमा परमेश्वरले राख्नुभएको अभिषेकहरू के हुन्छ, पुरा भएको हुन्छ। मैले छिटो छिटो भन्दैछु, बाँकी तपाईँ आफै स्टडी गर्नुहोस्। You have to study this, ठिक छ? अनि त्यो सक्सेसिभ जेनेरेसन, त्यो अभिषेकलाई कसरी हामीले प्रयोगमा ल्याउन सक्छौँ? तिनवटा कुराहरू, फेथ, भ्यालुज, ओबिडियन्स, तीनवटा कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ। त्यो तीनवटा कुराहरू के हो? विश्वास, मूल्य र मान्यता अनि आज्ञाकारिता। तपाईँको विश्वास आज के हो? हाम्रो प्रेरित सेवकाईको मूल्य र मान्यता के हो? अनि हाम्रो आज्ञाकारिता के हो? हामी कसरी अगाडि बढ्दैछौँ? त्यो कुराहरूले हामीलाई अब आउनेवाला पुस्ताहरूको लागि हामीलाई के गर्छ? हामीलाई सहायता गर्छ। योएलको किताब 2 अध्यायको 17 देखि लिएर 18 पदसम्म तपाईँले प्रेरितको किताबमा तपाईँले हेर्नुभयो भनेदेखि है, प्रेरितको किताबमा, सरी मैले योएल लेखेको छु, प्रेरितको किताब 17 देखि लिएर 18 पदसम्म तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर योएल अगमवक्ताले भनेका कुराहरू हामी पाउन सक्छौँ। त्यहाँनिर अचम्मको कुराहरू योएल अगमवक्ताले प्रकाश गर्नुभएको छ प्रेरितको किताबहरूमा। प्रेरितको किताबहरूमा के भन्छ? अन्तको दिनहरूमा सबै मानिसहरूमाथि म मेरो आत्मा खनाउनेछु। भन्नुहोस् त, सबै मानिसहरूमाथि, सबै मानिसहरूमाथि म मेरो आत्मा खनाउनेछु। ओके, अब बाइबलले के भन्दछ? अनि and your sons and daughters shall prophesy, अनि तिमीहरूको छोरा छोरीहरूले के गर्नेछ? अगमबानी बोल्नेछ। छोरा छोरीहरू भनेको को? हामीभन्दा तल आउने पुस्ताहरू हो। आमेन। अनि त्यसपछि एउटा के भन्दछ है, त्यसपछि के भन्दछ? Young man and your young man shall see visions, तिमीहरूको जवान मानिसहरूले के देख्नेछ? दर्शन देख्नेछ। आमेन। बुढापाकाहरू के हुनेछ? स्वप्नदर्शी हुनेछ है। स्वप्नदर्शी हुनको लागि त के गर्नु पर्यो? निदाउनु पर्यो नि त, होइन र आमा? आमा स्वप्नदर्शी ननिदाइकन स्वप्न देखिन्छ र? निदाउनु परेन त, है? भनेको के हो? होइन, यो स्वप्नदर्शी हुनेछ भनेको के हो? बुढापाकाहरू भनेको के हो? एल्डर्सहरू हो चर्चमा। बुढापाकाहरू भनेको के हो? परिपक्व भएको हो। बुढापाका भनेको पाको मानिसहरू हो, मेच्योर मानिसहरू हो। आज मण्डलीमा बुढापाकाहरू भनेको केस फुलेको मान्छेहरू, ऊ त्यहाँ हाम्रो अनिताको मम्मी केस फुलेको छ है, लिडिया दिदी हुनुहुन्छ, पेउमाया दिदी हुनुहुन्छ, हाम्रो यहाँ दाई हुनुहुन्छ, जवान लक्का जवान हुनुहुन्छ होइन, माया आमा हुनुहुन्छ। उहाँहरू भनेको के हो? बुढोपाका भइसक्यो, अब त विश्वास गर्ने मर्ने हो भनेको होइन नि। बुढापाका भनेको त के हो? बाइबलले भने त तपाईँहरू त अनुभवी हुनुहुन्छ भनेको हो त। बुढापाका भनेको त के हो? तपाईँ म्याच्योर हुनुहुन्छ, परिपक्व हुनुहुन्छ भनेको हो त। बुढापाका भनेको त तपाईँहरूलाई त अब हामीले जस्तै हामीलाई सिकाउन सक्ने क्षमता तपाईँसँग छ भनेको पो त। तर तपाईँ त के हुनुहुन्छ? म त बुढो भए प्रार्थना गरिदिनुहोस् है भन्ने होइन। तपाईँले त परमेश्वर, तपाईँले त अब स्वप्नदर्शी हुनु पर्यो, परमेश्वरका कुराहरूलाई देख्न सक्नु पर्यो। दर्शी भनेको कुरा के हो? परमेश्वरले के गर्नुहुन्छ त्यो देख्नु पर्यो नि त। यति बेलासम्म तपाईँले मण्डलीमा शिक्षा पाउनु भएको छ, यति बेलासम्म तपाईँले मण्डलीको कुराहरू बुझ्नु भएको छ भनेदेखि अब तपाईँले गएर जवानहरूलाई के गर्नु पर्यो? त्यो दर्शन हालिदिनु पर्यो। जवानहरूले देख्न सक्नु पर्यो कि यी जवानहरूले के गर्नु पर्यो, आमा यी जवानहरूले के गर्नु पर्यो, भोलि आमा दिदी बहिनीहरूको बिचमा सेवकाई गर्नु पर्यो। यी जवानहरूले के गर्नु पर्यो, भोलि जवानहरूको बिचमा सेवकाई गर्नु पर्यो। यी जवानहरूले के गर्नु पर्यो, भोलि चाहिँ मरिराखेका आत्माहरूको निम्ति यिनीहरू रुन कराउन सक्नु पर्यो। उनीहरूले दर्शन देख्नु पर्यो। दर्शन देख्नु भनेको आँखा बन्द गरेर प्रभु त आयो, बादल उडेर आयो, मैले देखेँ भनेको होइन।
है। भोलि अरुणले के सेवकाई गर्छ भनेदेखि अरुणको लागि स्वप्नदर्शी हुनको लागि यहाँको हरेक बुढापाकाहरू जिम्मेवार हुनुहुन्छ। हालेलुया, आमेन। बुढापाका परिपक्व भनेको मान्छे को? एल्डर्सहरू हो। लिडिया दिदीले जवानहरूको लागि स्वप्न देख्नु पर्यो, दर्शन देख्नु पर्यो, ताकि यी जवानहरूले दर्शन देख्छ, भोलि यिनीहरू सेवकाईमा अगाडि बढ्छ। अनि हाम्रो आउने छोराछोरीहरू, यी छोराछोरीहरूले के गर्छ? अगमबानी बोल्छ। हेर्नुहोस् है, यी छोराछोरीले अगमबानी बोल्छ। भोलि यी छोराछोरीले अगमबानी बोल्न छोड्यो भने तपाईँले दर्शन देख्न बन्द गर्नुहुन्छ। भोलि यी छोराछोरीले अगमबानी बोल्न छोड्यो भने तपाईँ स्वप्नदर्शी हुन बन्द गर्नुहुन्छ। तपाईँले अरू कुराहरू मात्रै देख्न थाल्नुहुन्छ, परमेश्वरको कुराहरू देख्न थाल्नुहुन्न। त्यही कारणले हामीहरू हरेकको जीवनमा परमेश्वरको अभिषेकको खाँचो छ। हालेलुया। जुन अभिषेकले हामीहरूलाई आउने दिनहरूको निम्ति तयारी गर्नुहुन्छ, जुन अभिषेकले बन्धनहरू तोडिन्छ, जुन अभिषेकले हामीलाई नयाँ कुराहरूमा स्थापित गर्छ, जुन अभिषेकले तपाईँ र मेरो जीवनमा भएका खाँचोहरूलाई पुरा गर्ने मात्र होइन, तर ती कुराहरूमाथि विजयी हुनको लागि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। भजन सङ्ग्रहको किताब 45 अध्यायको 7 पदले भन्छ, I am anointed to do what God has called me to do. परमेश्वरले मलाई जुन कामहरू गर्नको लागि बोलाउनु भएको छ, त्यो कामहरू गर्नको लागि उहाँले मलाई अभिषेक गर्नुभएको छ। हालेलुया, हालेलुया। आज तपाईँलाई परमेश्वरले के काम गर्नको लागि बोलाउनु भएको छ? आज चर्चमा तपाईँ आउनुहुन्छ, मण्डलीमा आउनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले के काम गर्नको लागि बोलाउनु भएको छ? तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले दिनुभएको बोलावट के हो? आउनुहोस्, आज हामी आफ्नो खुट्टामा खडा हौँ अनि प्रभुलाई भनौँ, प्रभुलाई सोध्नुहोस्, प्रभुलाई भन्नुहोस्, लर्ड प्रभु, त जुन कामको लागि तपाईँले मलाई बोलाउनु भएको छ त्यो काममा स्थापित हुनको लागि मलाई सहायता गर्नुहोस्, त्यो काममा स्थापित हुनको लागि मलाई अनुग्रह गर्नुहोस्, त्यो काममा लागिरहनको लागि।